I mean, is it visible for you? देखेको छ नि साथीहरू, होइन? Is it clearly visible? Hello? ल, लेखिदिनु होला है। र आजको हाम्रो यो बसाइमा हामी विशेष गरी शिक्षक सेवा आयोगको यो विशेष गरी secondary focus, lower secondary and secondary combined, let's say second पेपरको लागि हामीले कसरी तयारी गर्छौँ, कस्ता प्रश्नपत्रहरू आउँछन् अनि कसरी त्यसको तयारी गर्ने र कसरी लेख्ने विषयमा हामी केन्द्रित हुन्छौँ। र I will share few things. गुरुमन्त्र एकाडेमीमा तपाईँले जोइन गरिसकेपछि कस्तो किसिमका प्र्याक्टिसेसहरू पाउनुहुन्छ एन्ड विशेष गरी यहाँहरूले के कुरामा बढी फोकस गर्नुपर्छ र कस्ता कुराहरू प्र्याक्टिस गरिन्छन् यहाँ भन्ने कुराहरूको म थोरै सेयरिङ गर्छु यहाँहरूसँग। So with this, let me quickly share my session. Yes, everyone has a big question like how to be a successful, permanent, let's say, government teacher. त्यो पनि इङ्ग्लिस ल्याङ्ग्वेज टिचर, सरकारी शिक्षक स्थायी कसरी बन्ने, अङ्ग्रेजी माध्यमिक तहको, निम्न माध्यमिक तहको अङ्ग्रेजी शिक्षक कसरी बन्ने, how to get success in TSE exam is a big questions, होइन? सो फर दिस मैले यो प्रिपरेसन क्लासमा जोइन गर्ने सबै साथीहरूलाई एउटा कुरा जहिले पनि भन्ने गरेको छु। त्यो भनेको चाहिँ आफूले यो आयोगको कम्पिटिटिभ एक्जाममा तयारी गर्दाखेरि आफूले आफूलाई रिफाइन गर्नुपर्ने हुन्छ अथवा डिफाइन गर्नुपर्ने हुन्छ। रिफाइनभन्दा अगाडि डिफाइन गर्नुपर्छ। द्याट मिन्स लाइक, सी, म कुन स्टेजमा छु भनेर आफ्नो यो तयारी गर्ने बेलामा प्रिपरेसनका केही स्टेजेसहरू हुन्छन् र आफूलाई म कुन तहमा छु भनेर एकचोटि, yes, we need to find our self है। प्रिपरेसन स्टेजमा तयारी गर्दा म कुन स्टेजमा छु अहिले भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। So let me quickly share few things on about this particular stages. र यो चारवटा स्टेजहरूमा आफूले आफूलाई पाउनुपर्ने, हरेक परीक्षार्थीले अथवा शिक्षक सेवा आयोगको तयारी गर्ने उम्मेदवार, उम्मेदवार नै भनौँ, क्यान्डिडेट्सले लेट्स चाहिँ आफूलाई चारवटा स्टेजमा पाउनुपर्छ। एउटा हो प्लानिङ स्टेज, अर्को हो प्र्याक्टिस स्टेज, अर्को self reflection or self evaluation stage र फाइनल एटेन्डिङ एक्जाम। यो आयोगको तयारी गर्दा चारवटा स्टेजेसहरू हुन्छन्। अब let's talk about the first stage. यो फर्स्ट स्टेज भनेको प्लानिङ स्टेज हो। हामी राम्रोसँग प्लानिङ गरेको छौँ भने we reach in our, let's say we are successful without any hurdle or without any difficulties. त्यो भनेको प्लानिङ स्टेजमा हामीले एक प्रकारको प्रिपरेसन गर्नुपर्छ। त्यो प्रिपरेसन भनेको what, where, how, when, why भनिएको छ। यो भनेको के पढ्ने, वाट रिफर्स के पढ्ने, वेयर रिफर्स कहाँ पढ्ने, हाउ रिफर्स होइन कति पढ्ने, कसरी पढ्ने, वेन कति टाइम पढ्ने र म किन पढ्ने जस्ता कुराहरूमा रिफ्लेक्सन गर्नुपर्छ आफूलाई। That means like if these questions triggers our mind, we are better preparing, होइन? प्लानिङ स्टेजमा यसलाई अलिक डिटेलमा हेरौँला। प्र्याक्टिस स्टेजमा हाम्रो प्लानिङ स्टेज क्लियर भइसकेपछि हामी पूर्ण रूपमा प्र्याक्टिस गर्न बस्छौँ। त्यो भनेको अब लेखन अभ्यास गर्नुपर्छ। सेकेन्ड पेपरको लागि पढ्ने र लेख्ने काम यहाँनिर हुन्छ र लेख्ने र पढ्ने गरिसकेपछि थर्ड स्टेजमा चाहिँ आफूले आफूलाई हामीले के गर्नुपर्ने हुन्छ भने विशेष गरी we need to evaluate our self. Self assess stage हो यो। यो भनेको आफूले आफूलाई इभ्यालुएसन गर्ने।
म कुन स्टेजमा थिएँ, अहिले मैले कति इम्प्रुभ गर्न सकेँ र कति कुरा इम्प्रुभ गर्न सकेको छैन भनेर आफूले आफैलाई एनालिसिस गर्न सकियो भने त्यसले चाहिँ राम्रै नतिजा दिन्छ। That's the third stage, होइन? आफूले आफैलाई इभ्यालुएसन गर्ने, एसेस गर्ने, मेरा स्ट्रेन्थ के के हुन्, मेरा विकनेसेस के के हुन्, होइन? र अलिक बढी फोकस चाहिँ विकनेस एरियामा गर्नु पर्यो। र फाइनल स्टेज भनेको एक्जाममा एटेन्ड गर्ने हो र त्यहाँ कस्ता किसिमका कुराहरूमा बढी टेक्निकल कुराहरूमा आफूलाई अब्बल स्थानमा राख्नुपर्छ भनेर गरिने एक प्रकारको अर्को तयारी हो। So it's means like from the in all together यो तयारी चारवटा स्टेजमा हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुन स्टेज होला जस्तो लाग्छ? Can you answer me, out of this four stages, प्रिपरेसनका चारवटा स्टेजमध्ये कुन स्टेजमा अलि बढी समय दिनुपर्ने, अलि बढी कुन चाहिँ अलि बढी, let's say, अलि बढी इन्भेस्ट गर्नुपर्ने टाइम, इफोर्ट, होइन, जस्तो लाग्छ यहाँहरूलाई? Can you write? Please let me know. You can drop your queries or your viewpoints. Which stage out of those four you feel yourself? Hello? चारवटा स्टेज मध्ये कुन स्टेज चाहिँ इम्पोर्टेन्ट होला? Which one? So Divya Ghimire writes practice, Dambar writes planning. अरू साथीहरूको छैन भ्यू? लो, प्लिज सेल्फ फिडब्याक सर भनेर लेख्नु भएको छ मिलन। मिलन आले सरले सेल्फ फिडब्याक भन्नुभएको छ। सबी गिरी all stages are equally important भनेर लेख्नु भएको छ है। अनि रेसमा प्लानिङ is most important भनेर लेख्नु भएको छ। दिल्लीजी writes all are important. Okay, yes, you're right. सबै स्टेजको उति नै महत्त्व हुन्छ। Every stage has its own significance, होइन? तर पनि फाउन्डेसन चाहिँ प्लानिङ भएको हुनाले प्लानिङ is most important. सबै स्टेजको उति नै इम्पोर्टेन्ट छ, तर फाउन्डेसन is planning. र मेरो विचारमा चाहिँ प्लानिङ राम्रो भएन भने कुनै पनि अरू स्टेजले हामीलाई डेस्टिनेसनमा पुर्याउँदैन है। That means like for example, अब जस्तै हेरौँ है त, प्लानिङ स्टेजमा हामीले के के गर्नुपर्छ त भने फर्स्ट स्टेजमा हामी थुप्रै कुराहरू गर्छौँ। For example, we need to find the content to be studied. के पढ्ने, हैन? What refers the content, मैले के पढ्नुपर्छ त्यो कुरा शिक्षक सेवा आयोगले आफ्नो करिकुलम बनाएर लेभल वाइज दिएको छ, राखेको छ। That means to become a secondary permanent government teacher, or let's say सरकारी शिक्षक बन्नको लागि, हैन, पब्लिक सर्भेन्ट बन्नको लागि सिधै पहिलो कुरा चाहिँ के पढ्ने भन्ने कुरा वेबसाइट जान्नु पर्यो, वेबसाइट थाहा पाउनु पर्यो। वेबसाइट थाहा नभए पनि एटलिस्ट त्यो वेबसाइटमा सिलेबस छ भन्ने कुरा जान्नु पर्यो। त्यो पनि एक प्रकारको प्लानिङ हो। प्लानिङ भनेको मैले के पढ्ने भन्ने कुराको that's the first foundation. We need to understand what we need to study. So everyone has to visit this website www.tsc.gov.np। शिक्षक सेवा आयोगको वेबसाइटमा गएर आफूलाई चाहिएको करिकुलम डाउनलोड गर्नु पर्यो, ताकि बजारमा पाइएका पुस्तकहरू, अन्य रिसोर्सेसहरू मैले त्यो दिएको सिलेबसभन्दा बाहिर जानु हुँदैन र त्यही कन्टेन्ट मात्र पढ्नुपर्छ भन्ने के हुन्छ भने एक प्रकारको रोडम्याप क्लियर हुन्छ। कतिपय साथीहरू सिलेबस नै नहेरिकन तयारी गरेको पनि देखिएको छ। There are few, but it's very important why we need to have the structured curriculum or the proper recommended, prescribed syllabus with us. Without this, we may be misguided, or whether the contents available or the resources that I'm going through are aligned strictly with the recommended syllabus or not. It's very important. So that's why पहिलो कुरा चाहिँ we need to follow the syllabus strictly. एउटा मात्रै कन्टेन्ट आउट अफ सिलेबस भयो भने that becomes simply the waste of time. Time जान्छ, मनी जान्छ, इफोर्ट जान्छ, होइन? यहाँ त परीक्षाको क्यान्डिडेट्सलाई see there every minute, every सेकेन्डको important छ। सी, सो प्लानिङ स्टेजमा गर्नुपर्ने पहिलो काम सिलेबस डाउनलोड गर्ने, प्रिन्ट गर्ने र आफ्नो फाइलमा सेभ गरेर राख्ने, whether if it is computer, छैन भने प्रिन्ट गरेर राख्नु पर्यो र त्यो सिलेबसभन्दा बाहिर नजानु पर्यो है। र अर्को चाहिँ हामीले स्टडी प्लान बनाउने, रुटिन। त्यो रुटिन अथवा स्टडी प्लान बनाउँदा हामीलाई के हुन्छ भने why it is necessary, त्यो प्लानिङ स्टेजमा गर्नै पर्ने काम हो हामी हरेक परीक्षार्थीले। That means like why we prepare this study plan or routine. Yes, it is very important, let's say, strategy for better preparation. And why it is good planning? होइन, एउटा भनाइ नै छ, planning to fail, failing to plan is planning to fail भन्छौँ हामी, or vice versa, दुइटै हुन्छ। प्लान नै गरिएन भने राम्रोसँग हामी त्यो प्रिपरेसन हुँदैन र हाम्रो सबै इफोर्ट फेल हुन जान्छ। अब यो रुटिन बनाउने भनेको चाहिँ it's very important part as per our spare time. हामीसँग कति समय छ, होइन? एउटा चाहिँ परीक्षाको ड्युरेसन हेर्छौँ हामी, अर्को चाहिँ हामीसँग अभाइलेबल टाइम, हामी कोही न कोही काहीँ न काहीँ इङ्गेज छौँ होला। So we have particular job, कति निम्न माध्यमिक तहमा थायी भएर काम गरिरहनु भएको होला, कोही माध्यमिक तहमा करारमा या अन्य कोटामा, होइन, राहत अन्य अन्य कोटाहरूमा काम गरिरहनु भएको होला, अर सी there or प्राइभेटतिर पढाइरहनु भएको होला, अथवा अरू नै जब गरिरहनु भएको होला। You are interested to become a teacher, see there. So how much time I have, I need to acknowledge that at first myself being as a candidates. त्यही अनुसारको प्लान गर्नु पर्यो। एउटा प्लान रुटिन बनाउने भनेको चाहिँ why it is necessary, हामीले स्टडी रुममा त्यो रुटिन बनाएर राख्ने। रुटिनको अर्थ यो होइन कि क्लासमा गएर शिक्षकले कुन पिरियडमा के के पढाउने भनेर बनाए जस्तो पनि होइन यो। त्यो रुटिन भनेको चाहिँ like you are preparing your exam, त्यहाँ फर्स्ट पेपर होला, सेकेन्ड पेपर होला, अनि तिनीहरूका कन्टेन्टहरू होलान्, तिनीहरूका युनिटहरू होलान्, होइन? So it's very important. See, अहिले म सिलेबस पनि सेयर गर्छु तपाईँहरूलाई। सो त्यो अनुसार आफूले आफैलाई पहिलो कुरा चाहिँ लाइक मलाई कुन कन्टेन्टमा बढी समय दिनुपर्छ आफूले आफैलाई थाहा छ त्यो कुरा। सो त्यस्तो हुँदाखेरि हामीले चाहिँ एउटा प्लान बनाएर प्रिपेयर गर्ने, त्यसलाई कुन लेट्स चाहिँ सेक्सन ए, सेक्सन बी अथवा पेडागोजिकल सेक्सन, कन्टेन्ट नलेज सेक्सनको हामी कति टाइम दिने कुनलाई, होइन? कुनै परीक्षार्थी कन्टेन्ट नलेजमा राम्रो भएर पेडागोजी सेक्सनमा त्यति राम्रो नहुन सक्छ, त्यसले त्यो पनि एउटा रुटिनको तरिका हो। अर्को चाहिँ फर्स्ट पेपर, सेकेन्ड पेपरलाई कति टाइम दिने, होइन, त्यसको पनि एउटा स्टडी टेबल बनाउने। र मोस्ट इम्पोर्टेन्ट चाहिँ मसँग कति टाइम छ। कसैसँग दिनमा 6 घन्टा समय होला, कसैलाई 4 घन्टा होला, होइन, कसैलाई त्यति पनि छैन होला। एटलिस्ट मैले हरेक दिन 4देखि 6 घन्टा स्टडी गर्नुपर्छ भन्ने मेन्टालिटी बनाउनु पऱ्यो। त्यही अनुसारको हामीले एउटा त्यो, अर्को चाहिँ हामीलाई that gives a kind of reflection, like मैले पढ्नुपर्छ है भनेर when it is with us, होइन? र अर्को यो प्लानिङ गर्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ we need to have a very authentic resources. त्यो अथेन्टिक रिसोर्सेस भनेको के हो त? कस्तो रिसोर्सेसहरूलाई अथेन्टिक रिसोर्सेस भन्ने?
जस्तो तपाईँहरू यो क्लास जोइन गर्न आउनुभयो गुरुमन्त्रमा भने यहाँहरूले नोट पाउनुहुन्छ होइन, क्लास नोट्स। त्यो एउटा अथेन्टिक रिसोर्सेसमै पर्छ, एउटा रिसोर्स। अर्को चाहिँ विश्वविद्यालयका कोर्स बुकहरू अथेन्टिक रिसोर्सेस हुन्। त्यो भनेको मेजर इङ्ग्लिसका होइन कोर्स बुकहरू अथेन्टिक रिसोर्सेस हुन्। How they are authentic resources भने जस्तै कन्टेन्ट नलेजसँग सम्बन्धित मिल्ने जुन जुन टपिकहरू मिल्छन्, विशेष गरी अब अङ्ग्रेजीको पर्सपेक्टिभबाट भन्ने हो भने हामी see there are a few courses होइन, यो टिचिङ मेथड जस्ता विषयहरू, ELT प्र्याक्टिसेसहरू अथवा लिङ्ग्विस्टिक जस्ता विषयहरू, sound and structures, several others, ती कुनै पनि विषय मेजर इङ्ग्लिसका हरेक विषयवस्तु अब अलि बढी जुन टपिकहरू चाहिँ टिएससीमा को सिलेबससँग मिल्छ त्यो अथेन्टिक रिसोर्सेस हो। जुन जुन मिल्छ त्यसलाई टिक लगाउने, त्यो नै वास्तवमा सबैभन्दा बेस्ट रिसोर्स नै त्यही नै हो। र त्योभन्दा बाहेक चाहिँ विभिन्न जर्नलहरू आइडेन्टिफाई गर्नु पर्यो। यो आर्टिकलहरू, रिसर्च पेपरहरू पब्लिस गर्ने जर्नलहरू हुन्छन्। यहाँ केही मैले इक्जाम्पल मात्रै लेखेको, यिनीहरूको वेबसाइटहरू तपाईँहरू क्लासमा जोइन हुनुभयो भने म I share these are the authentic let's say journal websites where you can see, किनभने त्यहाँ चाहिँ त्यो रिसर्चहरूमा चाहिँ लेटेस्ट कुराहरू आएको हुन्छ होइन। So latest informations are often found there. अनि त्यो इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको, English as a second language, English as a foreign language, अनि यस्ता कुराहरूको चाहिँ how to teach होइन, अनि थुप्रै अन्य ELT related कन्टेन्ट्सहरूका रिसर्चहरू त्यहाँ पाइन्छ। र अर्को एउटा भनेको चाहिँ बजारमा आएको पुस्तक पनि एउटा लिने। हामी प्लानिङ स्टेजमा चाहिँ यस्ता थुप्रै कामहरू गर्छौँ, किन त्यो पुस्तकले हामीलाई त्यहाँ केही न केही इन्फर्मेसन दिएको हुन्छ। You need to buy that particular book, अनि सी केही इन्फर्मेसनहरू हुन्छ त्यसलाई कलेक्ट गर्ने, पढ्ने। र अर्को भनेको चाहिँ यदि लेखनसिप छैन भने चाहिँ प्रिपरेसन क्लासहरू जोइन गर्ने है। अर्को लेसनसिप त्यति राम्रो छैन भने चाहिँ यस्तो yes you need to take अब how to improve my writing skill, लेखनसिप राम्रो हुनु पऱ्यो सेकेन्ड पेपरको लागि। सो अनि क्लास मात्रै जोइन गरेर भएन, क्लासमा बसेर नोट्सहरू बनाउने, टिचरले भनेका इम्पोर्टेन्ट कुराहरू सुन्ने, त्यसलाई टिपोट गर्ने होइन। यतिसम्म कामहरू गर्नु भने that is good planning. अब प्लानिङ स्टेजमा मच्योर्ड भइसक्यो, एउटा स्टेज कम्प्लिट भयो। यो भनेको प्लानिङ स्टेज भनेको चाहिँ प्रिपरेसन गर्ने पहिलो स्टेज भनेको चाहिँ रिसोर्सफुल हुनु रहेछ भनेर बुझ्नु पर्यो। के को हिसाबले? सिलेबसको हिसाबले, रुटिन प्लान बनाउने हिसाबले, मटेरियल्सहरू कलेक्ट गर्ने हिसाबले होइन, अनि नोटहरू बनाउने तरिकाले। सो प्लानिङ स्टेज भनेकै फुल रिसोर्स, आफू रिसोर्सफुल हुने। सो अब यसपछि यति भइसकेपछि हामी प्र्याक्टिस स्टेजमा जान्छौँ। अब यो प्र्याक्टिस स्टेज भनेको एक शब्दमा भन्ने भने within one word, this is simply writing stage. अब यहाँ चाहिँ हामी के गर्छौँ त भने प्र्याक्टिस स्टेजमा we simply identify, यो प्र्याक्टिस स्टेजमा हामीले विशेष गरी लेख्ने काम गर्छौँ, पढ्ने काम पनि गर्छौँ, नगर्ने होइन, but we write a lot, we practice. So we find from which particular unit or chapter how much marks will be allotted in exam. अब यहाँहरूको सिलेबस मैले अहिले सेयर गरेको छैन, कतिजनालाई थाहा पनि होला, कतिलाई थाहा छैन भने you need to visit, download syllabus or curriculum. Let's say 10वटा unit छन् सेकेन्ड्री, लोवर सेकेन्ड्रीको, विशेष गरी हामी सेकेन्ड्रीको कुरा गरौँ। अनि त्यो सिलेबसमा 10वटा युनिटबाट, हरेक युनिटबाट एउटा क्वेसन आउँछ। So mark weightage is equal for each unit, each chapter. कुनै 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 फरक फरक हुन्छ, तर यहाँ इङ्ग्लिसको सिलेबसमा it's fine. र अर्को प्र्याक्टिस स्टेजमा गर्नै पर्ने कुरा भनेको चाहिँ we need to identify the important topic. हरेक युनिटभित्र 5वटा सब टपिकहरू दिएको छ है, 5 sub topics are there.
And you need to identify which is the possible question, which is a possible important topic. अनि त्यो यो वर्ष कुन इम्पोर्टेन्ट टपिक हो, किनकि योभन्दा अगाडि कुन कुन क्वेसनहरू आएका छन्, अब कुन युनिट चाहिँ, युनिट त इक्वेल्ली भइहाल्यो, कुन सब टपिक चाहिँ बढी इम्पोर्टेन्ट छ र त्यहाँबाट कस्तो खालको पोसिबल क्वेसनहरू आउँछ, त्यस्तोमा प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गर्ने भने त्यसरी हो। अर्को चाहिँ पढ्नलाई बढी फोकस गर्ने होइन, राइटिङलाई बढी फोकस गर्ने, किनकि it's a written competitive exam means I am not so facing reading competition, writing competition. पढ्नलाई भन्दा बढी फोकस चाहिँ हामी 30% रिडिङमा टाइम इन्भेस्ट गर्छौँ भने 70% चाहिँ राइटिङमा काम गर्छौँ। यो प्र्याक्टिस स्टेजमा चाहिँ भनेको हामी कसरी पढ्ने लेख्ने त, त्यस्ता पोसिबल टपिकहरू आइडेन्टिफाई गर्ने, इम्पोर्टेन्ट टपिकहरू आइडेन्टिफाई गर्ने, पोसिबल क्वेसनहरू आइडेन्टिफाई गर्ने, अघिल्लो वर्ष आएका मोडल क्वेसनहरू क्लासमा यहाँ जोइन गरेपछि तपाईँहरूलाई हरेक युनिटबाट हरेक सब टपिक यो टपिकबाट यस्ता स्याम्पल क्वेसन, मोडल क्वेसनहरू आउँछन् अथवा यो क्वेसन चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ भनिन्छ। हो, त्यस्तो क्वेसनहरूमा यहाँहरू प्र्याक्टिस गर्नु पऱ्यो। क्लासमा पनि प्र्याक्टिस दिने गरिन्छ, यस्तो क्वेसनहरूको आन्सर लेख्ने, फिडब्याक दिने सेसनको प्र्याक्टिस गरिन्छ। अनि योभन्दा अगाडि आएका क्वेसनहरूको सोल्युसन गर्ने, होइन, मोडल क्वेसनहरूको प्र्याक्टिस गर्ने। सो यस्ता कुराहरूमा आफूलाई राइटिङ मात्रै गर्ने। अनि दुईवटा सेक्सन हुन्छ होइन शिक्षक सेवा आयोगको। पहिलो सेक्सन भनेको पेडागोजी रिलेटेड सेक्सन हुन्छ, दोस्रो सेक्सन भनेको कन्टेन्ट नलेज होइन रिलेटेड सेक्सन हुन्छ, भनेको विषयवस्तुको ज्ञान हुन्छ सेकेन्डमा। फर्स्टमा चाहिँ हामी पढाउने कलासँग सम्बन्धित क्वेसनहरू हुन्छ। That means like हाम्रो आन्सर लेख्ने तरिका नै फरक हुन्छ, so that we need to identify which sections questions I am writing भन्ने कुरा पनि बुझ्न जरुरी छ। किनभने मैले पेडागोजिकल सेक्सनको क्वेसनहरू आउँदाखेरि नै techniques, skills, practical ideas, classroom pedagogy exploration यस्ता कुरालाई रियल क्लासरुम सिचुएसन एक्जाम्पल्सहरू आर्टिकुलेट गर्नुपर्ने हुन्छ होइन। तर सेक्सन बीको कुराहरूमा चाहिँ अलिक थोरै हुन्छ त्यस्ता कुराहरू, हुन नहुने होइन, बट सो कन्टेन्ट विषयवस्तुको एक्सप्लोरेसन बढी हुनु पऱ्यो त्यहाँ। So latest ideas must be explored with the particular होइन। हामीले अलिकति स्कोलार्सको भ्यू पोइन्ट्सहरू, अथर्सका आइडियाजहरू अनि त्यस्ता कुराहरूसँग हामीले इएलटीलाई कनेक्सन गर्ने, इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङसँग। So answer writing style differ from this both, I mean from one section to another. अर्को चाहिँ हाम्रो राइटिङ जहिले पनि सिम्पल हुनु पर्यो, तर विथ अप्रोप्रिएट इक्जाम्पल हुनुपर्छ। प्र्याक्टिस गर्दा यस्ता कुराहरूलाई याद गर्ने। When we are writing our answer, हरेक फिल्डको आफ्नो टर्मिनोलोजीहरू हुन्छन्। In academic vocabularies are to be exposed. More than that, let's say ELT related terms are to be exposed. त्यो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङसँग सम्बन्धित त्यस्ता पावरफुल भोक्याबुलरी वर्डहरूको प्रयोग गर्न सक्नु पर्यो, किनकि हामीले जति धेरै लेख्यो त्यति पढ्यो भने त्यस्ता वर्डहरू हामी प्र्याक्टिस गर्न सक्छौँ। आफ्नो आफ्नो फिल्डको आफ्नो वर्डहरू हुन्छ, त्यो एउटै वर्डले के गर्न सक्छ भने होल एउटा सेन्टेन्सलाई कभर गर्न सक्छ। So see how we can write concise, short, brief answer means using appropriate terminologies, academic vocabularies, that matters a lot होइन। अनि अर्को कुरा चाहिँ सी, यहाँ चाहिँ हामी लेख्ने काम गर्छौँ, तर लेखिसकेपछि अनि अरूलाई देखाउने काम पनि गर्ने। अनि आन्सर लेख्दाखेरि चाहिँ सबैभन्दा धेरै गर्नुपर्ने काम भनेको चाहिँ आफू मात्रै नलेख्ने। प्र्याक्टिस स्टेजमा आफूले आफैलाई लेखेर मैले कति इम्प्रुभ गरेँ भन्ने थाहा हुँदैन, त्यसैले अरूलाई पनि देखाउने काम गर्ने, आफूभन्दा अलिक एक्सपर्ट साथीहरूलाई होइन, जो इएलटीमा एक्सपर्ट हुनुहुन्छ अथवा यस सो उहाँहरूलाई। अनि त्यसले गर्दा आफूलाई के हुन्छ भने अब म कुन कुरामा चाहिँ विक छु भन्ने कुराको आइडेन्टिफाई हुन्छ। अनि अर्को भनेको चाहिँ एउटै क्वेसन 10 मार्क्सको आउँदैन होइन, दुईवटा कम्तीमा दुईवटा र म्याक्सिमम् चारवटा क्वेसनहरू कहिले कहिले होइन क्वेसनहरू मिलेर र 10 मार्क्स बन्छ। That means like there will not be a single question in TSC. So that you need to identify how much marks the particular question that let's say is the representation of this whole 10 marks, means how much marks is allocated for this particular question. We need to identify. त्यसलाई सेग्रिगेट गर्ने, 3 मार्क्सको क्वेसन हो कि 6 मार्क्सको क्वेसन हो। अभियसली 6 मार्क्सको क्वेसनको कन्टेन्ट पनि लेन्थ पनि अलिकति धेरै हुन्छ रादर देन 3 मार्क्सको क्वेसन, होइन? यस्ता कुरालाई पनि याद गर्ने है। र अर्को कुरा, अब हामी यति गरिसकेपछि प्र्याक्टिस स्टेजबाट हामी सेल्फ इभ्यालुएसन स्टेजमा पुग्छौँ। सेल्फ इभ्यालुएसन स्टेज भनेको चाहिँ, सो सेल्फ इभ्यालुएसन स्टेज भनेको चाहिँ एआईले नै इम्प्रुभ गर्ने रहेछ सर भनेर लेख्नु भएको छ। त्यो पनि एउटा एसिस्टेन्ट टुल हुनसक्छ। सबै कुराहरू एआईमा चाहिँ रिलाइ नहुने महेशजी है। तपाईँको कुरा to some extent that's fine because there are several AI tools, but how we are I mean using it, that's one thing. हामी यस्ता कुराहरूमा टेक्नोलोजीसँग अपडेट नै हुनुपर्छ, किनभने we can not be isolated with those latest, let's say, emerging trends. तपाईँले भनेको कुरा ठिकै हो। जस्तै पर्टिकुलर आइडिया लिन सकिन्छ, जस्तो प्रश्नलाई लगेर यस्तो प्रश्नलाई कसरी लेख्ने होला भनेर त्यहाँ गएर सोध्न सक्नुहुन्छ, फाइन। अनि उसले केही न केही आइडिया त दिन्छ, तर त्यहाँबाट हामी what we can do is like we can write answer. त्यो अर्को तपाईँ अहिले सजिलो एउटा साथी पनि हो, त्यसलाई युज गर्न सक्यो भने, युज गर्ने कि मिसयुज गर्ने that's up to us, होइन? अब यो सेल्फ इभ्यालुएसनमा आइपुग्दा चाहिँ यहाँहरूले भन्नुभएको पार्ट that's fine. यहाँ आइपुग्दा चाहिँ के गर्नु पर्यो भने अब हामी प्लानिङ स्टेज हुँदै प्र्याक्टिस स्टेज सकिसकेर यहाँ आइपुग्दा आफूले आफूलाई हेर्ने हो फर्केर। त्यो भनेको what strength I have, what weaknesses I have, म कहाँ थिएँ, कति इम्प्रुभ गर्न सकेँ, अब कति इम्प्रुभ गर्नु छ। यतिखेर हामी मिडल पाथमा आइपुगेको हुन्छौँ, होइन? यो स्टेजमा आइपुग्दा चाहिँ अहिले तपाईँहरू कुन स्टेजमा हुनुहुन्छ it is up to you, किनकि मैले तपाईँहरूलाई आफूले आफैलाई त्यसलाई इभ्यालुएसन गर्ने हो। फर्केर अगाडि हेर्ने अनि आफू आएको बाटो पनि नबिर्सिने। त्यो भनेको मलाई गाइडेड त गर्नु पऱ्यो, कहाँबाट आएँ, जानुपर्ने कहाँ छ, हुनुपर्ने शिक्षक हो, होइन? अब म कहाँ छु त भनेर हेर्नु पऱ्यो एकचोटि। मेरो डेस्टिनेसन त्यहाँ हो, मसँग कति विकनेस छ, कति स्ट्रेन्थ छ भन्ने कुराले नै डिटरमाइन गरिसकेका हुन्छ। भनेको अर्थ यो हो, यहाँ आइपुग्दाखेरि आफूले आफ्नो कमजोरी र स्ट्रेन्थहरू आइडेन्टिफाई गरिन्छ। त्यो भनेको म 10वटा युनिटमध्ये कुन युनिट मलाई सजिलो लाग्छ, अनि चार प्रकारको मात्रै क्वेसनहरू आउँछन् तपाईँहरूलाई। त्यो चार प्रकारको क्वेसनमध्ये कुन प्रकारको क्वेसन चाहिँ एनालाइटिकल क्वेसन, आर्गुमेन्टेटिभ क्वेसन, कुन प्रकारको प्रश्न चाहिँ मलाई अलिक बढी डिफिकल्टिज हुन्छ, होइन? अथवा कुन सेक्सन चाहिँ मलाई डिफिकल्टी हुन्छ, कुन अलिक मलाई पेडागोजिक सेक्सन चाहिँ अलिक सजिलो लाग्छ, कन्टेन्ट नलेज सेक्सन चाहिँ अलिक डिफिकल्ट लाग्छ, होइन? मलाई कन्टेन्ट नलेज सेक्सन चाहिँ अलिक सजिलो हुन्छ तर पेडागोजी अप्ठ्यारो हुन्छ भन्ने पनि हुनसक्छ। त्यसैले लाइक सिधै एउटा ब्रोडली हेर्न सकिन्छ अनि क्वेसनको टाइपमा आफूलाई डिफ्रेन्सिएट गर्ने, सेक्सनमा डिफ्रेन्सिएट गर्ने। म लेख्न त लेख्छु, प्र्याक्टिकल आइडिया चाहिँ लेख्न आउँदैन, अलिकति इक्जाम्पलिफाई गरेर इक्जाम्पल दिन चाहिँ आउँदैन मलाई भन्ने लाग्छ भने त्यहाँनिर एक्जाम आफूलाई अब फोकस गर्ने कहाँ, we have to focus on weak areas, weak टपिकमा बढी फोकस गर्नु पऱ्यो। किन स्ट्रेन्थ त अलरेडी मसँग स्ट्रेन्थ छँदैछ नि, त्यो विकलाई चाहिँ बढी आइडेन्टिफाई गर्नु पऱ्यो। मैले किन अरूलाई टिचरलाई क्लासमा मैले टिचरलाई यहाँ क्लासमा के हुन्छ, गुरुमन्त्रमा तपाईँहरूको फिडब्याक सेसन हुन्छ हरेक क्लासमा। त्यो भनेको पोसिबल क्वेसन्सहरू, इम्पोर्टेन्ट क्वेसनहरू, यहाँहरूलाई यो युनिटबाट यो च्याप्टरबाट यस्तो क्वेसनहरू आउने सम्भावना छ, लेख्नुहोस् है भनेर तपाईँहरूलाई दिइन्छ प्र्याक्टिस। यहाँहरूले लेख्नुभयो अनि त्यसलाई स्क्यान गरेर सेयर गर्नुभयो, मैले यसरी लेख्यो भनेपछि टिचरले तपाईँहरूलाई फिडब्याक दिनुहुन्छ। त्यसले के गर्छ भने अल्टिमेटली त्यसले इम्प्रुभ गर्छ अनि आफैलाई थाहा हुन्छ मैले कति मार्क्स ल्याइरहेको छु, आउट अफ 10 कति आइरहेछ, 7भन्दा माथि आइरहेछ मेरो मार्क्स, फाइन, म स्ट्रङ छु। तर कुन प्रकारको क्वेसनमा चाहिँ मेरो बिलो 5 आइरहेको छ अथवा 6 पनि पुगिरहेको छैन, यस्तो कुराहरूमा याद गर्नु पर्यो। र जस्तो टाइपको क्वेसन अर सी मेरो आन्सरमा चाहिँ कस्तो प्रकारको फिडब्याक रिपिटेडली आइरहेको छ, that's my weakness, होइन? I need to analyze that, internalize that and acknowledge and reflect and focus on that particular area. So my reflection is the very powerful key to reach on the destination or let's say to become a successful candidates. त्यसैले ल्याकिङ एरियामा बढी फोकस गर्ने। यो इभ्यालुएसन गर्ने भनेको अघि तपाईँहरूलाई त्यहाँ एउटा मेटाफोर युज गरेको थियो नि, बिरालोले हेर्दै गर्दा टाइगर देखिर लायन देखिरहेको थियो उताबाट भनेको आफूमा त्यो किसिमको फियर हुनु हुँदैन। त्यो भने मैले आफूलाई हेर्दा आफूले आफूलाई टाइगर देख्ने भने होइन, आफूलाई स्ट्रङ सम्झिने, I'm somebody भनेर त्यो किसिमको रिफ्लेक्सन आयो भने मैले निकै कुरा इम्प्रुभ गरेको छु, म पनि एउटा पोटेन्सियल क्यान्डिडेट हो भन्ने कुराको स्ट्रङ त्यो इन्टुइटिभ त्यो भित्रको जिलले होइन हामीलाई पुसअप गर्न थाल्यो भने चाहिँ अब डेस्टिनेसन नजिक छ भन्ने कुरा हुन्छ, त्यो कन्फिडेन्ट बिल्डअप हुन्छ त्यो भने। सो अब यसपछि चाहिँ मैले मेरो राइटिङ इम्प्रुभ गर्न के कति गर्न सक्छु त भन्ने कुरालाई पनि फोकस गर्ने है। अनि फिडब्याकहरू आउँछन्, त्यो आएका फिडब्याकलाई के गर्नु पर्यो भने एड्रेस गरिएन भने चाहिँ फेरि त्यसले डेस्टिनेसनमा पुर्याउँदैन। रिसिभ गरियो, यो एरिया विकनेस छ है भनेर पोइन्ट आउट त टिचरले गरिदिनु भयो या तपाईँले जसलाई दिनुभयो। यहाँ अघि एकजना साथीले एआईले पनि गर्दो रहेछ भनेर लेख्नु भएको थियो, हो एआईलाई नै दिनुभयो होला। यहाँ कुरामा के के कुरा मेरो पुगेन भनिदिनु भने उसले पनि भनिदिएला, तर do not rely, किनकि त्यो एआईहरू भनेको चाहिँ they are machine learning कुराहरू हुन्, त्यसले हामीलाई मिसगाइड गर्छ है। रिलाइ चाहिँ नहुनुहोस्, म सपोर्ट नलिनुहोस् भन्दैन, त्यसका पनि थुप्रै प्रोज एन्ड कन्सहरू छन्। So do not rely on AI. म चाहिँ तपाईँहरूलाई यस्ता विषयवस्तुहरूमा एआईतिर जानुहोस् भन्दिनँ है म। सो अनि हामी चाहिँ सी सर्टली त्यो फिडब्याकहरू लिने र त्यस्तो फिडब्याकलाई एड्रेस गर्ने काम पनि कन्टिन्युसली गर्नुपर्छ है। र यसपछि हामी के गर्छौँ? Oh, I'm so sorry, I mistakenly clicked on the stop sharing button. यसपछि हामी एक्जाममा एटेन्ड गर्छौँ, लास्ट फाइनल। अब हामी हाम्रो हातबाट गइसक्यो सबै थोक, किनकि हामी एक्जाममा आइपुग्यो, यो भने फाइनल स्टेज हो। यो कुराहरू तपाईँहरूलाई भनिरहनु आवश्यक छैन अहिले। यो चाहिँ एक्जाम एटेन्ड गर्दा के गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ है। फर्स्ट पेपरको एक्जामको बारेमा अलिकति बुझ्नुभयो हुन्छ, सेकेन्ड पेपरको एभ्री वान is clear होइन, भेरी सिम्पल। टाइमभन्दा अगाडि जाने, एन्ट्रान्स कार्ड लिएर जानुपर्छ, शिक्षक सेवा आयोगले डिजिटल डिभाइसेसहरू लान दिएको हुँदैन, ती कुराहरू थाहा पाउनु पर्यो। क्लासरुममा त्यहाँ केही रुल हुन्छन् एक्जाम हलमा, ती कुरालाई फलो गर्नु पर्यो। अनि सेक्सन ए र सेक्सन बीको आन्सर सिट के जो एउटैमा लेख्न मिल्दैन, सेक्सन ए को सेक्सन एमै लेख्नुपर्छ, सेक्सन बीको सेक्सन बीमै होइन। हामीले त्यो आन्सर सिट थप्दाखेरि पनि यी कुराहरू गर्नु पर्यो। र तपाईँहरूलाई एउटा नभनिएको पार्ट चाहिँ यो प्र्याक्टिस स्टेजमा चाहिँ ब्ल्याङ्क सिट अफ पेपरमा लेख्ने बानीको विकास गर्नुहोला। आयोगले लाइनवाला कपी दिँदैन तपाईँहरूलाई लेख्नलाई है त। सो त्यो A4 साइजको के भन्छ हामी, फुल प्लेन पेपरमा लेख्ने प्र्याक्टिस गर्नु होला, त्यो भन्न छुटेछु मैले। सो एन्ड then next अलिकति राम्रो ह्यान्डराइटिङमा लेख्ने बानीको विकास गर्ने र हरेक प्रश्नको आन्सर चाहिँ 17-18 मिनटभन्दा बढी नलेख्ने। अहिले प्र्याक्टिस गर्दा 20 मिनट्सभन्दा बढी कुनै घडी हेरेर टाइम हेरेर लेख्ने प्र्याक्टिस गर्ने गर्नु होला, किनभने त्यसले टाइम आफूलाई कसरी टाइममा लेख्ने भन्ने एउटा सिक्वेन्स पनि दिन्छ। तर त्यसले अल्टिमेटली के हेल्प गर्छ भने जानेको प्रश्न जति पनि लेख्ने, नआएको क्वेसन दुई लाइन लेख्ने टाइपको मान्छेलाई त्यो खालको हुनसक्छ। त्यो विदाउट मैले अहिले भनेका त्यो प्लानिङ गरिएन, प्रिपरेसन गरिएन होइन, प्लानिङभित्रका अनि प्र्याक्टिस गरिएन र यो अनुसारले स्ट्रक्चर राखिएन भने त्यो प्रब्लम आउन सक्छ। सो We do not have to leave a single questions each, होइन, एभ्री क्वेसन को उति नै इम्पोर्टेन्स र त्यति नै मार्क्स वेटेज छ। र आन्सर लेख्दा म कुन सेक्सनको लेख्दैछु भन्ने कुरा पनि ख्याल गर्नु पऱ्यो। म यति कुराहरू भन्छु। अब म तपाईँहरूलाई सिलेबस सेयर गर्छु, कतिपय साथीहरू नयाँ हुनुहुन्छ होला, अनि त्यसपछि म राइटिङ स्किल कसरी इम्प्रुभ गर्ने भन्ने कुराहरू सेयर गर्छु है त साथीहरू। Is that okay? Shall I share syllabus for you? Hello, are you there? Well, let me quickly share the syllabus. धेरैजनालाई त सिलेबस आयोगको तयारी गर्ने साथीहरूसँग सिलेबस भएन भने त that's not good thing. तर कतिपय साथीहरूले चाहिँ सिलेबस नै हेर्नु भएको हुँदैन। म आज यहाँ सेकेन्डरीको सिलेबस सेयर गर्छु है त साथीहरू। I'm just sharing the syllabus for secondary. Is it visible? Syllabus देखिएको छ यहाँहरू सबैलाई? क्लियर छ? If it is visible for you, please let me know. Now I'll go directly syllabus कसरी डिजाइन गरिएको छ भन्ने कुरा म सेयर गर्छु यहाँहरूलाई। See, you can find syllabus. Altogether, there are 10 units. है, 10वटा युनिट छन् अनि फुल मार्क्स 100 हो। पास हुनको लागि 40 ल्याउनै पर्यो, 40 नआई पास हुँदैन। र अब फर्स्ट पेपरमा कति मार्क्स आउँछ त्यसले पनि डिटरमाइन गर्छ। Within 3 hours you need to write all, I mean you need to attempt all 10 questions है। अब see, this is section A. Under section A there are 5 units and other 5 units are under section B. See, unit 6, 7, 8, 9 and 10. So altogether this is the syllabus. भनेको yeah, there are 10 units and section A covers 5 units and section B covers 5 units. Our section A is related to pedagogical section. Section B is content knowledge related section. त्यसैले यहाँका कन्टेन्ट पनि सेपरेट छन् र आन्सर लेख्ने तरिका पनि फरक हुने भयो है, र आउने क्वेसन पनि फरक हुने भयो। So now see what contents are given under section A. Unit 1 is about teaching and testing oral skills and language functions. होइन, teaching listening, teaching speaking, teaching reading, teaching listening, teaching speaking, teaching language function and testing listening, testing speaking and testing language functions. यति कुरा पढ्नु पर्यो। Teaching and testing oral skills. Oral skill भनेको दुईटै स्किल, लिसनिङ पनि स्पिकिङ पनि, र त्यहाँ ल्याङ्ग्वेज फङ्सन पनि इन्टिग्रेट गरिएको छ। So these all together 3 contents, जम्मा यहाँ तिनवटा कन्टेन्ट मात्रै छ, listening, speaking and language function. त्यसभित्र टिचिङ पनि र टेस्टिङ पनि दुइटै हेर्नु पर्यो। टिचिङ लिसनिङ, टिचिङ स्पिकिङ अनि टिचिङ ल्याङ्ग्वेज फङ्सन हैन। त्यसपछि testing listening, testing speaking, testing language functions पढ्नु पर्यो। So now unit 2 is all about teaching and testing written English. Written English भनेको रिडिङ र राइटिङ दुइटै भयो। That means like teaching reading, teaching writing अनि टेस्टिङ रिडिङ, टेस्टिङ राइटिङ।
यति पढ्नु पर्यो। सँगसँगै यहाँ चाहिँ रिटन इङ्ग्लिसभित्र एउटा one more thing, testing literary text भनेर पनि थपिएको छ। That comes under reading writing. That's why this testing literary text is also given there. That means so preparing instruments for testing reading and writing, scoring answers in reading and writing test. यो युनिटमा चाहिँ विशेष गरी टिचिङ रिडिङ र reading, testing reading, teaching writing, testing राइटिङका कुराहरू पढ्ने हो। तर त्यसमा विशेष गरी रुब्रिक्सहरू बनाउन सिक्नु पर्यो, टेस्टिङ, स्कोरिङ आन्सर होइन, टेस्ट आइटम्सहरू डिजाइन गर्न for reading and writing, scoring answers, रुब्रिक्सहरू design गर्ने प्र्याक्टिकल आइडियाजहरू you need to study. अब युनिट थ्रीमा कस्ता कन्टेन्टहरू दिएको छ? Unit 3 covers about teaching and testing aspects of English language होइन। First unit listening speaking cover गरेछ, second unit reading writing cover गरेछ। त्यसै गरी युनिट थ्रीले चाहिँ teaching grammar, teaching vocabulary, teaching pronunciation, teaching punctuation, अनि त्यसै गरी testing grammar, testing vocabulary, testing pronunciation, testing punctuation, यस्ता कन्टेन्टहरू स्टडी गर्नु पर्यो। सी, हरेक युनिटमा यहाँहरूले हेर्नुहुन्छ पाँचवटा सब कन्टेन्टहरू छन्। त्यसैले हरेक युनिटबाट एउटा क्वेसन म्यान्डेटोरी र फाइभवटा सब युनिट्स are there है। So unit 3 is all about this teaching and testing aspects. अब युनिट फोरमा चाहिँ unit 4 is about planning and designing teaching materials. टिचरले प्लानिङ कसरी गर्ने, मटेरियल्स डिजाइन कसरी गर्ने भन्ने कुराहरू ओभरअल कन्टेन्टहरू दिएको छ। फाइभवटा सब युनिट्समा lesson planning, time management, activities under teachers planning. अर्को चाहिँ designing and constructing visual materials, how teachers can design and construct visual materials is given there, right? र अर्को चाहिँ पढ्नुपर्ने see use of audio visual materials, audio visual मटेरियल्सको प्रयोग कसरी गर्ने, that is given. The next is preparing operational calendar and subject specific annual plan. This content is given. टिचरले अपरेसनल क्यालेन्डर किन फलो गर्ने र सब्जेक्ट स्पेसिफिक एनुअल प्लान कसरी बनाउने भन्ने कुरा पनि स्टडी गर्नु पर्यो। र अर्को एउटा मटेरियल्स अन्तर्गत आइसिटी टुल्स एन्ड मटेरियल्सलाई कसरी इन्कर्पोरेट गरेर इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ गर्ने भन्ने कन्टेन्ट पनि इन्टिग्रेट गरिएको छ। Unit 5 is about curriculum. Curriculum भनेको चाहिँ अब सेकेन्डरी लेभलको साथीहरूको हिसाबमा चाहिँ आफ्नो करिकुलम डाउनलोड गर्नु पर्यो। यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर सेकेन्डरी लेभलको करिकुलम डाउनलोड गर्ने, आफूले पढाउनु पर्ने विषयवस्तु। यो करिकुलम भनेको शिक्षक सेवा आयोगको अघिको करिकुलम होइन। त्यो करिकुलम भनेको चाहिँ मैले यहाँ देखाइराखेको करिकुलम हो। यहाँ भनेको करिकुलम चाहिँ आफूले विद्यालयमा गएर पढाउनु पर्ने अङ्ग्रेजी विषयको curriculum. So that means English curriculum, text book, teachers guide from grade 9 to 12, कक्षा 9देखि 12सम्मको करिकुलम। करिकुलम हाम्रो जम्मा 5वटा फेजमा छ। एउटा करिकुलम 1 2 3को थियो, इन्टिग्रेटेड करिकुलम छ होइन। 4 5को एउटा करिकुलम छ, 6 टु 8को एउटा करिकुलम छ, अनि 9 र 10को एउटा करिकुलम छ, 11 12को एउटा करिकुलम छ। अब यहाँ आयोगको माविको तयारी गर्ने साथीहरूले 9 10को पनि हेर्नु पर्यो, 11 12को पनि हेर्नु पर्यो, किनकि हाम्रो पोलिसीले 9 12लाई सेकेन्डरी मान्दछ। सो करिकुलममा के कुराहरू हेर्नु पर्यो भने करिकुलमको प्रयोग, यसको इम्पोर्टेन्स, करिकुलमलाई कसरी प्रयोग गर्ने, टेक्स्ट बुक बिना कसरी पढाउने होइन, टिचर्स गाइड किन चाहिन्छ, अनि युज अफ सप्लिमेन्ट्री मटेरियल्सहरू किन युज गर्ने, सी, अनि testing system, language testing, specification grid किन प्रयोग गर्नु पर्यो होइन। सी, त्यस्ता कुराहरू जस्तै रिलायबिलिटी, भ्यालिडिटी, स्कोरेबिलिटी होइन, कन्सिस्टेन्सी, प्र्याक्टिकल कसरी हामी त्यो स्पेसिफिकेसन ग्रिडको प्रयोग गर्ने, अनि इरोर एनालिसिस र इरोर करेक्सन टेक्निक्सहरू, विद्यार्थीहरूले इङ्ग्लिस ल्याङ्ग्वेजमा कस्ता इरोरहरू कमिट गर्छन् र त्यो इरोरलाई मिनिमाइज गर्नलाई टिचरले कस्तो प्र्याक्टिकल पेडागोजिकल एक्सप्लोरेसनहरू गर्नु पर्यो र इरोर एनालिसिस किन चाहिन्छ, वाइ, यस्ता कुराहरू स्टडी गर्ने है। र this is all about section A. र पेडागोजिक सेक्सनमा चाहिँ यति कुराहरू स्टडी गरे पुग्यो। Now section B. Section B under theoretical knowledge or let's say a content knowledge area मा there are also the 5 units. र युनिट 5 मा चाहिँ theoretical concepts of language learning and teaching, कस्ता थियोरिटिकल कन्सेप्टहरू दिएका छन् भन्ने कुरालाई स्टडी गर्न कन्टेन्ट 5 वटा कन्टेन्टहरू दिएका छन्। डिफ्रेन्ट थ्योरिज, बिहेभियरिजमदेखि सोसियो कल्चरल आस्पेक्टसम्म स्टडी गर्ने थ्योरिजहरू हैन, इम्पिरिसिजम, रेसनालिजम, जेनेरेटिभिजम हैन, सी अर इम्पिरिसिजम अर स्ट्रक्चरलिजम, यी थुप्रै थ्योरीहरू अनि तिनीहरूको प्रयोग इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा कसरी, पेडागोजिकल इम्प्लिकेसन्स थ्योरिजको। त्यसै गरी मेथड्सहरू स्टडी गर्ने, त्यो मेथड्स भनेको methods, approaches or different techniques of language teaching and different activities. मेथड्सको कुरा गर्दा ग्रामर ट्रान्सलेसन मेथडदेखि अहिलेको क्रिटिकल पेडागोजीसम्म अथवा पोस्ट मेथड पेडागोजी हुँदै क्रिटिकल पेडागोजीसम्मका सबै मेथड्सहरू स्टडी गर्नु पर्यो हैन। ल्याङ्ग्वेज टिचिङ टेक्निक्सहरू, so teacher centered technique, student centered technique and there are several others टेक्निक्सहरू। अनि classroom activities for making our classroom dynamics more, let's say, practical, what activities we can apply, reflect and implement practically. See, अनि अर्को चाहिँ लिङ्ग्विस्टिक्स एन्ड ल्याङ्ग्वेज टिचिङको प्रयोग, or let's say pedagogical implication of linguistics. Linguistics को थ्योरीलाई इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा कसरी अप्लाई गर्ने अनि application of those different, let's say, approaches, methods, techniques, linguistics into English language teaching should be practically observed. त्यस्ता कन्टेन्ट्सहरू युनिट 6 मा स्टडी गर्नु पर्यो। Unit 7 is given about, talks about literature for language development. यसमा चाहिँ लिटरेचरलाई कसरी युज गर्ने विद्यार्थीको ल्याङ्ग्वेज डेभलप गर्नलाई, how to teach poetry, fiction, drama, non fiction or see हैन, यस्ता कुराहरू स्टडी गर्ने। र अलिकति यहाँ historical approach of English literature पनि दिएको छ। त्यो भनेको इङ्ग्लिस लिटरेचर कसरी डेभलप भयो हैन, outline of old English literature, that's simply the synopsis मात्रै पार्ट स्टडी गर्नुपर्छ। हिस्टोरिकल डेभलपमेन्ट भनेको त्यो एङ्ग्लो स्याक्सनको पिरियडदेखि अहिलेको पोस्ट मोडर्न एरासम्म इङ्ग्लिस लिटरेचर कसरी डेभलप भयो भन्ने थोरै स्केच मात्रै गर्ने, त्यस्तो डिटेल पढ्नु पर्दैन। That means like old English लिटरेचरदेखि अहिलेको पोस्ट मोडर्नसम्म आउँदा इङ्ग्लिसका के के फेजहरू छन् र कसरी डेभलप भयो सर्टली। अनि विभिन्न जेनराहरू लाइक टिचिङ, यसमा विशेष गरी लाइक how to teach यस्ता कन्टेन्ट्सहरू दिएका छन्। अर्को figure of speech, different language of literature, let's say होइन, metaphors, similes, allegories, or several others, how they can be taught and how they help to develop our students' language proficiency. अनि थुप्रै प्र्याक्टिकल एक्सप्लोरेसन्सहरूको बारेमा स्टडी गर्नुपर्छ हैन। सी, अनि अर्को चाहिँ techniques and strategies for teaching literature. English literature teaching गर्दाखेरि कस्ता मेथड्सहरू, स्ट्राटेजीहरू प्रयोग गर्ने भन्ने कुराहरू स्टडी गर्न जरुरी छ। Now unit 8 talks about है, सी, सो सिम्पली Professional development of English language teachers. यसमा चाहिँ most importantly, what you need to study is types of teacher development, teachers professional development modality, है, and their types, see, or the strategies of एउटा टिचर, इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्सले कसरी टिचर्स प्रोफेसनल आफैले डेभलप गर्न सक्छ, or self or initiated by oneself or by the support of others, होइन? See, these things are to be discussed, or see the professional ethics. अर्को एउटा दिएको छ, see, professional ethics. यो प्रोफेसनल एथिक्सभित्र there will be the several things. Say like what are the teachers, let's say, belief, होइन? बिल्डिङ नेटवर्किङ, टिचर्सले कसरी आफ्नो प्रोफेसनल नेटवर्किङ डेभलप गर्ने, collaboration, cooperation, or values of teaching profession. See, these things are given over there. See? So, एकजनाले लेख्नु भएको छ, talking about unit 8, one question was asked last year. The question is teacher's maxim. I want to get answer from you. Yes, teachers maxim भनेको टिचर्सको एथिक्सभित्रबाट आएको टिचर्स म्याक्सिम। अब तपाईँले टिचर्स म्याक्सिम भनेको के हो भनेर बुझ्नुभएको कि त्यो क्वेसनको आन्सर खोज्नुभएको? त्यो क्वेसनको आन्सर चाहिँ हामी will discuss in class है। What is teacher's maxim? So teacher's maxims are the practical, let's say, kind of beliefs system or the principle, है? That means how a teacher's experience, there are few protocol rules, guiding principles. So there are few maxims, teachers' beliefs, right? So this is simply known as teacher's maxim. So these are the guiding principle based on teaching experience, which helps us to become a better teacher, plan and conduct effective instruction in the classroom. टिचर्सले कस्ता किसिमका कुराहरू चाहिँ युज गर्नुपर्छ। It's a kind of guiding principle framework, let's say मैले अघि तपाईँहरूलाई भनिसकेँ, त्यो एथिक्सभित्रबाट, प्रोफेसनल कन्डक्टबाट आएको हो त्यो। See there, that's what we generally understand teacher's maxim है। Did I make sense? ल, अहिले चाहिँ कन्टेन्ट पढेको होइन हामीले, कस्ता कुराहरू what we discuss भनेको भएर। Now next, unit 9 covers about reading and writing in language education. Those which asking question. Hello? Reading and writing in, okay, thank you sir भन्नुभएको छ, great. Next, reading and writing in language education. अब यो रिडिङ राइटिङ चाहिँ अघिको युनिट 2 को कन्टेन्ट्स भन्दा it's entirely different. यहाँ चाहिँ एकाडेमिक रिडिङ राइटिङको कुरा हो यो भनेको। So that means like how one can engage and involve in extracting appropriate information, why reading is done for academic purpose, what are the mechanics of writings, how writing can involve into different procedural aspects, अनि राइटिङ स्किल्सहरू के के हुन् होइन, developing writing, so pre-writing, while writing, post-writing, or see, यहाँ राइटिङका थुप्रै स्टेजेसहरू छन्, more than that simply like होइन, प्लानिङ अनि drafting, revising, editing, publicizing. These are the some of the procedures of writing. So process writing simply. So why academic vocabularies are required, how our writing can be more professional, academic, say writing with reasoning, clarity, focusing on cohesion and coherence, see, and the maintaining the logical flow. So all these things we need to Discuss under unit 9 because these five contents, sub contents are there given there. And the last unit is all about research in English language teaching. So English language teachers ले research किन जान्नु पर्यो? What are the research paradigm or research design that are more aligned or see so more relevant to English language teaching classroom practices and like classroom research, teachers research, and other kind of research like action research, case studies, more than that, other kind of research design, including both their types and the particular their uses, especially like research का एप्लिकेसन्सहरू अनि रिसर्चको कन्क्लुजन, रिकमेन्डेसन्स किन आवश्यक छ, यस्ता कुराहरू, अनि कसरी टिचर्सलाई रिसोर्सफुल रिसर्चर बनाउने भन्ने कुरा यसले एक्सपेक्ट गरेको छ, which is the recent new dimension of education. So in this way, syllabus is designed and developed. So this is the specification grid. I mean test specification grid proposed or let's say recommended or prescribed by TSC. हरेक युनिटबाट एउटा क्वेसन आउँछ, त्यो क्वेसन 10 मार्क्सको हुन्छ। त्यसले कुन युनिट चाहिँ इम्पोर्टेन्ट, कुन चाहिँ लेस इम्पोर्टेन्ट भन्ने भएन, कुन युनिटमा चाहिँ बढी मार्क्स छ भन्ने पनि भएन, होइन? सो यस, र यो 76देखि यो करिकुलम हाम्रो अहिले पनि एक्जिस्टिङ छ र course will not be changed by this. अब हाम्रो नेक्स्ट इयर चाहिँ करिकुलम चेन्ज हुनेवाला छ। विथ this information now अब मैले सिलेबस एन्ड गरेँ अनि अब म तपाईँहरूलाई कसरी लेख्ने भन्ने कुरातिर लिएर जान्छु है त। र सबैभन्दा पहिला यो सेकेन्ड पेपरमा चाहिँ कन्टेन्टहरू स्टडी त यहाँहरूले गरिहाल्नुहुन्छ, there is no doubt everyone will prepare yourself content, किनकि मैले अघि भनेका कुरामा प्लानिङ प्र्याक्टिस गर्नुभयो भने। अब सेल्फ रिफ्लेक्सन पछिको पार्ट चाहिँ के हो भने मैले मेरो राइटिङमा कहाँ विकनेस छ भनेर आइडेन्टिफाई गरेर त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। That means like you are improving writing skill. How to make my writing more professional is a big question. Writing skill कसरी इम्प्रुभ गर्ने त, त्यो नै हो आजको सबैभन्दा ठुलो आवश्यकता, विशेष गरी सेकेन्ड पेपरको लागि। मैले प्रश्न बुझ्छु, कतिजना साथीहरूले भन्नुहुन्छ नि मैले प्रश्न पनि बुझ्छु, लेख्न पनि खोज्छु, तर म लेख्नै सकिरहेको हुँदैन। त्यो एक प्रकारको प्रब्लम हो। अर्को चाहिँ मलाई के लेख्ने, कहाँबाट सुरु गर्ने नै प्रब्लम छ सर, that's another issue. अरू कसै कसै सर मैले यो प्रश्नले भनेको नै बुझिनँ, it's another kind of. Lower सेकेन्ड्रीको पनि सिलेबस सेयर गरिदिनु न भन्नुभएको छ। लोवर सेकेन्ड्रीको syllabus okay, I share very quickly है, एकदमै छिटो, म एकदमै छिटो सेयर गर्छु। Like am I sharing? Is it visible for you? Lower सेकेन्डरीको साथीहरू सबैजनासँग सिलेबस हुनु पर्यो है। यहाँ टिचरले खास क्लासमा सिलेबस सेयर गरिदिनु त्यति राम्रो मानिँदैन, किनकि जे जेन्युन स्टुडेन्टहरूसँग सिलेबस हुन्छ है। If you are good planner, अघि मैले प्लानिङ स्टेजमा के के गर्ने भनिसकेको छु। So see now this is lower secondary syllabus. अब बाँकी रह्यो कतिजनालाई के परे प्रश्न मनमा लागिरहेको होला भने, सो सेकेन्डरी बनाएर त एक स्टेप माथि हो, अनि सेकेन्डरीको तयारी गरेपछि लोयर सेकेन्डरीलाई हुन्छ भन्नुभएको होला, कतिको मनमा लागिरह होला है, लागेको छ नि साथीहरू। सेकेन्डरीको तयारी गऱ्यो भने मसँग सेकेन्डरीको लाइसेन्स छ, मैले सेकेन्डरी पनि लोवर सेकेन्डरी पनि दुइटै एक्जाम दिने हो। मैले सेकेन्डरीको तयारी गरेँ भने लोवर सेकेन्डरीलाई पुग्छ भन्ने पनि त तपाईँहरूको प्रश्न हुनसक्छ नि, हुनसक्छ। Hello, do you have this kind of question? Are you asking yourself without asking here? यहाँ त सोध्नु भएको छैन है। सी, पहिला पहिलाको सिलेबसहरूमा त्यो हुन्थ्यो, तर यो सिलेबसमा हुँदैन है। किन हुँदैन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। यही भर्खर हेर्नुभयो, मैले I was just showing earlier the secondary syllabus, syllabus for secondary level। अनि यहाँ हेर्नुहोस् त, यो कन्टेन्टहरू यहाँ युनिट वानमा, लोवर सेकेन्डरीमा पनि त्यही नै हो। 100 मार्क्सको क्वेसन हुन्छ, 3 आवर्सको एक्जाम हुन्छ, 10वटा युनिट नै छन्, पाँचवटा युनिट पेडागोजीमा छ अनि पाँचवटा युनिट्सहरू सेक्सन बी कन्टेन्ट नलेजमा छ। That's the same thing, there is similarity, but the content are entirely different. See there how contents are different. अब यसो हेऱ्यो भने पुरै फरक लाग्छ, त्यस्तो पुरै फरक पनि छैन, तर एन्टायरली फरक पनि छ। कसरी भन्यो भने चाहिँ यो युनिट वानमा भएको कन्टेन्ट सेकेन्डरी लेभलमा यो पेडागोजी सेक्सनको युनिट वानमा छ। अब यसको आन्सर अरू क्वेसन लोवर सेकेन्डरीमा आउने क्वेसन पेडागोजीसँग फोकस हुने भयो, किन सेक्सन एमा छ। तर यो मेथड्स, अप्रोच, स्ट्राटेजिज भन्ने टपिक कहाँ छ सेकेन्डरीमा? It is given in unit 6। अघि भर्खर हेर्नुभयो होइन, अब त्यहाँ छ, त्यस्तो क्वेसन नआउने रहेछ। यहाँ चाहिँ how do you apply, how do you teach होइन, ग्रामर ट्रान्सलेसन मेथड्स पढ्यो, कसरी टिचिङ गर्नुहुन्छ भन्ने प्रश्न आउने रहेछ। ल, क्वेसन फरक आउने रहेछ। कन्टेन्ट पढ्नलाई भयो, content is similar. See, historical approaches होइन, हिस्टोरिकल अप्रोचेस ती तिन चारवटा मेथड पढै भयो हिस्टोरिकलमा अप्रोचेसहरू, कम्युनिकेटिभ अप्रोचेसहरू पाँच छवटा अप्रोचेसहरू छन्, त्यो कम्युनिकेटिभ पढे भयो। टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ त्यो सेकेन्ड्रीमा पनि छ, यहाँ पनि छ, ती सबै कन्टेन्टहरू। But see that differences and context based language teaching, content and language integrated learning, which is generally known as CLIL भनेर बुझ्छौँ हामी। अनि डिफ्रेन्ट मेथड्स एन्ड एप्लिकेसन यो सेकेन्ड्रीमा पनि छ, लोवर सेकेन्ड्रीमा पनि छ। So this is how content is. Contents are similar, but the section is entirely different, means माविमा आउने प्रश्न र लोवर सेकेन्ड्रीमा आउने प्रश्न चाहिँ फरक हुने रहेछ भनेर बुझ्नु पर्यो एउटा है। So similarly unit 2, teaching language functions and skills, सबैलाई एकै ठाउँ राखेको छ। सेकेन्ड्रीमा के छ? यहाँ लोवर सेकेन्ड्रीमा ल्याङ्ग्वेज टेस्टिङको कुरा कहीँ पनि छैन। त्यहाँ teaching and testing goes side by side in secondary level, parallelly जान्छ हरेकमा, लिसनिङमा, स्पिकिङमा, रिडिङमा, राइटिङमा होइन, आस्पेक्ट्समा teaching and testing, grammar, vocabulary, pronunciation, punctuation, sounds, these things we can find parallelly focused. तर यहाँ के छ? Separate. Testing is not discussed in lower secondary. त्यसैले सी टेस्टिङ छुने नै भएन, यहाँ कहीँ पनि छैन, टिचिङ मात्रै छ लोवर सेकेन्डरीमा। Basic communicative functions in English, different communicative functions, how language functions as a part of communication or communicative aspects, अनि त्यसका strategies, issue, challenges, language functions, teaching pronunciation, grammar, vocabulary। अनि यो स्किललाई पनि दुई भागमा डिभाइड गरेको छ, रिसेप्टिभ स्किल, प्रोडक्टिभ स्किल्स, त्यसरी सेग्रिगेट गरेको छ यहाँ। सो अब एउटै तरिकाले पढेर भयो त भएन, तर त्यस्तो पनि होइन, फेरि केही कन्टेन्टहरू मिल्छ, जस्तै listening, speaking, reading, writing, vocabulary, grammar होइन, ल्याङ्ग्वेज फङ्सन्स, ती सबै एउटै हो। सी, किन त्यो पनि पेडागोजीमै छ, यो पनि पेडागोजीमै छ, but we need to view. त्यहाँ रिसेप्टिभ प्रोडक्टिभ स्किल भनेर क्वेसन आउँदैन सेकेन्डरीमा, तर यहाँ आउँछ। That's the difference. So you need to see the syllabus राम्रोसँग हेर्नुपर्ने कारण चाहिँ त्यो है। सो युनिट अब सेकेन्ड्रीमा के छ? आइसिटीको एउटा मात्रै कन्टेन्ट छ, युनिट थ्रीमा सानो एउटा, तर यहाँ त एउटा होल युनिट नै छ लोवर सेकेन्डरी लेभलमा आइसिटीको। See, unit 3 covers about different other five sub topics like concept, importance, implication, modes, resources, and searching, designing, organizing ICT materials, basic ICT skills for English language teachers, challenges, opportunities. These contents are focused in under Unit 3. Unit 4, यो teachers professional development, जुन यहाँ पेडागोजीमा दिएको छ लोवर सेकेन्ड्रीमा, सेकेन्ड्रीमा कन्टेन्ट नलेजमा दिएको छ। That's the difference. Content त एउटै छ, But there are few contents are also slightly different है। कसरी फरक छ? Teachers professional development, teachers competencies that aligns with secondary level. Skills, language games, motivations, यी कुराहरू सेकेन्ड्री लेभलमा छुट्टै टपिक यसरी राखेको छैन। सो डिजाइनिङ, यो टपिकहरू सेकेन्ड्रीमा पनि छ, कन्स्ट्रक्टिङ, डिजाइनिङ, युजिङ मटेरियल्स, तर त्यो युनिट थ्रीमा अर्कै कन्टेन्टमा छ, होइन? लेसन प्लानिङ एन्ड डिजाइनिङमा छ। So opportunity to enhance, see, that's why कन्टेन्टहरू मिल्छन् है, कन्टेन्टहरू मिल्छन्, बट प्रश्न सेक्सन एमा छ कि त्यो कन्टेन्ट सेक्सन बीमा छ, म्याटर्स अ लट। अब यहाँ पनि यो कन्टेन्ट छ, त्यहाँ पनि छ। त्यहाँ 9देखि 12को करिकुलम पढ्नु पऱ्यो, यहाँ 6 टु 8को करिकुलम पढ्नु पऱ्यो। That's the difference है। तर सपोर्ट गर्छ सेकेन्ड्रीलाई पढ्दा लोवर सेकेन्ड्रीलाई आइडिया कन्सेप्ट हुन्छ, तर आफ्नो कन्टेन्टमा फोकस गर्नु पऱ्यो। सी, र same contents are given there. त्यहाँ टेस्ट स्पेसिफिकेसन ग्रिड दिएको छ, यहाँ पनि दिएको छ। यहाँ एउटा बढी फरक कन्टेन्ट दिएको छ, सफ्ट स्किल इन्कर्पोरेटेड, त्यो सेकेन्ड्रीमा छैन। सी, र यो युनिट 6 भनेको चाहिँ सेकेन्ड्रीसँग काहीँ पनि मिल्दैन। That's entirely different content. So basics of grammar, how modern grammar shapes language भन्ने कुरालाई दिएको छ यहाँ। Minor word, major word, tense, aspect, voice, moods, sentence, transformation, reported speech, यो भनेको ग्रामर होइन, basic grammar, how they are used in language. अर्को चाहिँ युनिट सेभेनमा reading and writing in English, त्यो कन्टेन्टसँग अलिअलि मिल्छ तर टपिक मात्र, तर कन्टेन्ट्स आर एन्टायरली डिफ्रेन्ट। यहाँ comprehension, reading habit, reading writing process, यो एउटा कन्टेन्ट मिल्छ। Writing story, writing essay, writing letter, writing email, these contents are not given for secondary. अब सेकेन्ड्रीलाई पढेर पाउँदैन भनेर बुझ्नु पऱ्यो है त। सो ल्याङ्ग्वेज एन्ड ल्याङ्ग्वेज, अब यो टपिक मिल्छ सेकेन्ड्रीमा पढ्दाखेरि, लोवर सेकेन्ड्रीलाई मिल्यो। तर यहाँ लोवर सेकेन्ड्रीलाई के गरेको छ? त्यहाँ एउटा मात्रै सानो कम्पोनेन्ट छ, यहाँ चाहिँ एन्टायरली होल टपिक राखेको छ। Language and linguistic, definition of language, linguistic characteristics, varieties of language, यत्रो डिटेल पढ्नु पर्दैन त्यहाँ। लिङ्ग्विस्टिक्सको सिम्पली पेडागोजिकल इम्प्लिकेसन्स पढि पुग्छ। यहाँ चाहिँ sound system, comparison, Nepali English sounds, basic concept linguistic, pedagogical implication, this things, यो पेडागोजिकल इम्प्लिकेसन पढ्नुपर्छ। र सेकेन्ड्रीमा पनि यो साउन्ड सिस्टम चाहिँ पढ्नुपर्छ, त्यहाँ नदिए पनि कन्टेन्ट्स, ओन्ली लिङ्ग्विस्टिक्स भने पनि। सो अब लिट्रेचरको लगभग धेरै कुराहरू मिल्छ, सेकेन्ड्रीमा पनि मिल्छ, लोवर सेकेन्ड्रीमा पनि मिल्छ। Whatever contents are given there, these are the same है। त्यहाँ पनि हिस्टोरिकल सर्वे छ या इङ्गेजिङ स्टुडेन्ट लिट्रेचर भने पनि यी कन्टेन्टहरू दिए पनि that's the same thing है। ल्याङ्ग्वेज अफ लिट्रेचर भन्नु, फिगर अफ स्पिच भन्नु, त्यो प्रोसोडिक फिचर्सहरू भन्नु, that's the same thing. र यो युनिट 10का कुराहरू सेकेन्ड्रीमा पनि छन्, तर फ्रेगमेन्टेड, छुट्टा छुट्टै छन्। त्यहाँ मल्टिलिङ्गुअलिजमको कुरा छैन, डाइभर्सिटीको कुरा छैन, सब्जेक्ट कमिटी इम्प्लिकेसन्स यिनीहरू छैनन् त्यहाँ। तर see, creating motivation, lesson planning, time management होइन, त्यो कुरा छ। अनि teaching English in diverse circumstances, which is not given in secondary level. त्यसो भएको भएर पार्सियल्ली 30% सिलेबस मिल्छ सेकेन्ड्री र लोवर सेकेन्ड्री। अब अहिले हामी तयारी गर्दै गर्दा प्यारालली मिलेको कन्टेन्टहरूलाई सेकेन्ड्रीमा पढ्दा लोवर सेकेन्ड्रीलाई 30-40% त्यसले सपोर्ट गर्ने गरी हामी वी प्रिपेयर। सो यहाँ पनि त्यसै गरी how it is given there, you can see each unit one question consisting 10 marks है। There is no difference between the syllabus as test specification grid and evaluation system as a whole. So did I stop my screen? Hello? मैले स्टप गरे हो or is it visible for you? देखिराखेको छ? ओके, अब कसरी लेख्ने त? राइटिङ स्किलको प्र्याक्टिसेसतिर जाउँ है त हामी। How to, yes.
I think I'm sharing, right? Is it? So important tips. अब पहिलो कुरा चाहिँ कसरी लेख्ने होला क्वेसनहरू, अलिकति मोडल क्वेसनतिर पनि जाउँ। See, simply see there. पहिलो कुरा चाहिँ आफूले आफ्नो स्ट्रेन्थ, प्यासनहरू थाहा पाउने। पहिलो कुरा आफूसँग भएको फियरलाई हटाउने र यो लेटेस्ट सिलेबसभन्दा बाहिर गएर अलिकति इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको लेटेस्ट ट्रेन्ड एन्ड इस्युजतिर पनि अलिकति फोकस गर्ने बानीको विकास गर्ने है। See, sir, I have passed my bachelor's degree with English is my major and my plus 2 was in Nepali. So can I apply English for the lower secondary level? Yes, you can apply if you have a bachelor's degree. तपाईसँग लाइसेन्स छ भने you can apply है। सो now अलिकति यस्ता लेटेस्ट टर्म्सहरूसँग, लेटेस्ट इएलटीका इस्युजहरूसँग आफूलाई अपडेट राख्ने है। अब मैले राइटिङ कसरी इम्प्रुभ गर्ने होला? अहिले सुरुदेखि नै पढ्दै जाने, राइटिङ इम्प्रुभ गर्दै जाने। दैनिक हरेक दिन एउटा, दुईटा, तिनवटा क्वेसन प्र्याक्टिस गर्नै पर्यो यहाँहरूले अहिलेदेखि नै। र जो जो साथीहरूले सोचिरहेको हुनुहुन्छ नि, लाइक म फर्स्ट पेपर पढ्छु, नाम निस्किन्छ अनि सेकेन्ड पढ्छु भन्यो भने they do not reach in their destination or आफ्नो ड्रिम चाहिँ के हुँदैन। त्यसो गर्दाखेरि राइटिङ स्किल एकदम विक भएको साथीहरूले चाहिँ 1 मन्थ मात्रै बाँकी हुन्छ, हार्डली एक महिनामा सेकेन्ड पेपरमा राइटिङ स्किल इम्प्रुभ हुँदैन। अहिलेदेखि नै तपाईँहरूले क्लास लिने, तयारी गर्ने, राइटिङ स्किललाई पनि फोकस गर्दै जानुभयो भने दुइटैलाई प्यारलली फोकस गर्न सक्नुहुन्छ। So daily writing skill practice गर्नु पर्यो, कम्तीमा दुईटा क्वेसन है अथवा तिनवटा, कतिवटा सक्नुहुन्छ सही। अनि हरेक दिन आफूले लेखेका कुराहरूलाई केही न केही क्लासरुम प्र्याक्टिसलाई जर्नलिङ गर्ने काम गर्नुहोस्। त्यो क्लासरुम प्र्याक्टिस भनेको यहाँहरू टिचर भएरै काम गरिरहनु भएको छ, किनकि त्यसले सेक्सन एलाई सपोर्ट गर्छ। आफ्नो यदि राइटिङमा ग्रामेटिकल ल्याप्सेसहरू हुन्छ, ग्लिचेसहरू छन् भने अहिलेदेखि नै त्यसलाई अलिकति रिमुभ गर्ने, प्रुफ रिडिङ गर्ने, एकचोटि लेखिसकेर प्र्याक्टिस गर्ने कामहरू गर्नु होला अहिलेदेखि नै है। 20 मिनट्समा लेख्ने काम गर्नुहोला। सो अर्को चाहिँ यस्ता क्वेसन्सहरूमा बढी फोकस गर्ने। How would you teach reading comprehension to secondary level students? One example. Discuss the importance of classroom management for effective teaching. यस्ता प्र्याक्टिकल क्लासरुमसँग एसोसिएट भएका कुराहरूमा आफूलाई प्र्याक्टिस गर्ने र टिएससीमा आउने, मैले प्याराग्राफ राइटिङमा आन्सर लेख्ने कि बुलेट पोइन्टमा आन्सर लेख्ने भन्ने कुरालाई आन्सरलाई फ्रेम गर्ने। तपाईँहरू क्लास जोइन गरिसकेपछि मैले तपाईँहरूलाई कसरी आन्सर लेख्ने त प्याराग्राफमा, कसरी आन्सर लेख्ने त बुलेट पोइन्टमा भनेर हरेक क्वेसनको will practice this है। अनि अर्को चाहिँ टेक्स्ट, अब जस्तो त्यो रिसोर्सेसहरूमा एन्टायरली पढ्ने कामहरू गर्नु पर्यो, किनभने पहिला पढ्ने, कति एक्सप्लोर गर्न सके अनि त्यसलाई बन्द गरेर लेख्ने बानीको विकास गर्ने, वेल रिटन टेक्स्टहरूलाई एनालाइज गर्ने, एक्जाम्पलहरू हेर्ने, त्यसको टोन, स्टाइल, स्ट्रक्चर कसरी ल्याएको छ, आफूलाई त्यसै गरी लेख्ने प्र्याक्टिसको विकास गर्दै गर्ने जहिले पनि। र लेख्दा जहिले पनि ट्रान्जिसनहरूको यस्तो राम्रो स्मुथ प्रयोग गर्नुहोस्, त्यसले लोजिकल फ्लो मेन्टेन गर्नलाई सपोर्ट गर्छ। र प्र्याक्टिस टाइम्ड राइटिङ, त्यो भनेको मैले कति मिनटभित्र, किनकि 3 आवर्स भनेको 10 क्वेसन, 3 आवर्स भनेको 1 आवर 80 मिनट्स टाइम हो। त्यो भनेको एउटा क्वेसनको आन्सर कतिमा लेख्नु पर्यो? 16, 17, 18 मिनटमा बन्द गरिसक्नु पर्यो। अहिले यहाँहरूले एकैचोटि यहाँहरूलाई अलिक स्लो पेसको राइटिङ छ भने राइटिङ स्पिड बढाउँदै लानु पर्यो। आफूलाई 20 मिनटभित्र राखेर लेख्ने, जहिले पनि 20 मिनट्सभित्र होला। कुनै क्वेसन अलिक फास्ट लेख्नु होला, कुनै स्लो लेख्नु होला। त्यसैले 20 मिनट्स एप्रोक्सिमेटली मैले 20 मिनट्समा स्टप गर्नै पर्छ। सी, सो लास्टको 10 मिनट 15 मिनटको टाइम भनेर त वार्निङ हो। त्यतिखेर हामी ल्याङ्ग्वेज चेक गर्नुपर्छ। Is there any grammatical error, spelling error, subject verb agreement बिग्रिएको छ कि होइन, पास्ट हुनुपर्ने ठाउँमा प्रेजेन्ट भएको छ कि। So simple, these are the few things. Or आर्टिकल, प्रिपोजिसन कुनै बिग्रियो कि। So these things are also counted so for English language teachers, होइन? कपी चेक गर्दा that's why we need to check once, recheck. So time बाउन्डमा लेख्ने बानीको विकास गर्ने। लेख्दाखेरि हामी यो फर्मुला पनि प्रयोग गर्छौँ। जहिले पनि मेन आइडियालाई, मैले भन्न खोजेको कुरा के हो भन्नेलाई त्यसलाई मेन थेसिसको रूपमा आर्टिकुलेट गर्ने, त्यसलाई एब्स्ट्र्याक्ट भयो भने इक्जाम्पल दिने, अनि कुनै सपोर्टिभ एभिडेन्सहरू ल्याएर पर्टिकुलर प्र्याक्टिसेसहरू गराउने र फेरि रिस्टेट गर्ने मेन आर्गुमेन्टलाई। This is how we write. अनि जहिले पनि हामी लेखिसकेर अरूलाई पियर फिडब्याक गर्न दिने, होइन? त्यसले गर्दा हामीलाई हाम्रो राइटिङ सो इम्प्रुभ हुँदै जान्छ। अनि एउटा चाहिँ कस्ता खालका वर्डहरू, भेकाबुलरीहरू चाहिँ मैले बढीभन्दा बढी युज गर्नुपर्छ, किनकि आफूलाई अब्बल राख्यो करेन्ट ट्रेन्डसँग भने so these kind of words we use, होइन? अघि तपाईँहरूले त्यहाँ देख्नुभयो, सो टर्मिनोलोजिस, होइन? थुप्रै वर्ड्सहरू छन्, लाइक डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन्स। त्यही डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन भन्ने टर्मलाई so it takes very long time to write in sentence, तर एउटै वर्डले कसरी काम गर्छ? Language ecology, see several things, place based pedagogy, एउटा टर्मले, होइन? Culturally responsive pedagogy, see there, context responsive teaching. So I mean these type of टर्म्ससँग आफूलाई खेल्नु पर्यो, त्यस्ता टर्महरूको प्रयोग गर्ने बानीको विकास गर्ने र क्लासरुम प्र्याक्टिससँग मात्रै फोकस गर्ने। राइटिङ गर्दा जहिले पनि एडिटिङ गर्ने, हेर्ने, मेरो कुरा के पुगेन त। लेख्ने थुप्रै तरिकाहरू छन्। एउटा सेल्फ राइटिङ, केही पनि नगरिकन। अर्को पढ्ने, पढिसकेको कुरालाई मैले जस्तो पढेँ फेरि आन्सर, क्वेसन आन्सरमा एकचोटि कप बन्द गरेर फेरि लेख्ने, कति कुरा पुग्यो कति पुगेन भनेर कम्पेयर गर्ने। एउटा चाहिँ लाइक लेखिसकेपछि अरूलाई देखाउने, फिडब्याक पाएपछि अनि त्यसलाई फेरि based on feedback I need to revise so I can improve my writing. किनकि यो राइटिङ भनेको यस्तो कुरा हो कि like I need to write and write and write, then only I can sharpen my skill to become a professional writer. Unless I write or practice regularly, I may not be that much like professional for exposing the ideas that I have, but I am unable to expose. र हरेक प्रश्नको आन्सर लेख्दा चाहिँ आफूलाई अलिकति केही कुराहरूमा यस्ता कुराहरू याद गर्ने, कम्प्लिट क्वेसन पढ्ने, क्वेसन नबुझिकन आन्सर लेख्नतिर नलाग्ने, की फ्रेज हरेक क्वेसनमा एउटा कुरा हुन्छ लेख्ने, त्यसलाई सिम्पली अन्डरलाइन गर्ने। अनि त्यो क्वेसन कति मार्क्सको हो, 2 मार्क्सको हो कि 3 मार्क्सको हो कि 4 मार्क्सको हो कि 6 मार्क्सको हो कि होइन, हेर्ने। अनि see that determines the content and length. अर्को हुन्छ लाइक राइटिङ त प्रश्नले जे खोजेको छ त्यही मात्र लेख्ने, बाहिर बाहिर अरू कुराहरू लेखेर मार्क्स आउँदैन। Dilly dally means like overall वरिपरि घुम्ने, तर चाहेको कुरा आएन भने that so we don't get marks. That's very important part. उदाहरणको लागि एउटा let me give one particular example. Okay, differentiate traditional language teaching, I mean communicative language teaching and traditional English language teaching भनेको छ। त्यो प्रश्नले चाहिँ त्यो दुईटाको बिचमा डिफ्रेन्सिएट गर्नुहोस् भने हो नि, त्यसैलाई डिफ्रेन्सिएट गर्नु पर्यो। What is communicative language teaching भनेर डेफिनेसन दिन थालेर मार्क्स आउँदैन। अर्थात् अझ सजिलो गरी भनिदिउँ, highlight the significance of communicative language teaching भनेको छ, 4 मार्क्सको क्वेसन छ। I need to write few bullet points or in a paragraph. तर what is communicative language teaching भनेर त मार्क्स आउँदैन। So some they write like that, they begin their writing in such way. So अर्को चाहिँ प्याराग्राफ राइटिङको कम्पोनेन्ट बुझ्नु पऱ्यो, बुलेट पोइन्टमा आन्सर राख्नु पऱ्यो, कन्सिस्टेन्ट हुनु पऱ्यो, कोहेरेन्ट हुनु पऱ्यो, होइन, रिपिटेसन हुनु भएन राइटिङमा। राइटिङका केही कुराहरू डिटरमाइन गर्ने, मैले कुन प्रकारको क्वेसनको आन्सर लेख्दैछु, होइन, त्यस्ता कुराहरू थाहा पाउने, यो डिफ्रेन्सिएट गर्नुपर्ने प्रकारको क्वेसन हो कि आर्गुमेन्टेटिभ क्वेसन हो कि होइन। केही इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ यहाँहरूले, भेरी फ्यु इक्जाम्पल है, very few examples like differentiate भनेर कुनै क्वेसन आएको
मा चाहिँ तपाईँहरू साथीहरूलाई चाहिँ मैले जानकारी गराउन गइरहेको छु है। मैले यो नयाँ सेसनको भोलिबाट सुरु हुने सेसनको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ टिचर टिमहरू। सुरुमा मैले तपाईँहरूलाई चाहिँ हाम्रो प्रशिक्षक टिमहरूको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु, अनि त्यसपछि क्लासको टाइम, त्यसै गरेर फीको टाइमहरू सबै त्यसपछि म तपाईँहरूलाई भन्छु ल। सुरुमा चाहिँ हाम्रो टिचर टिममा हाम्रो शिक्षाको लागि आदरणीय गुरु पदमराज आचार्य सर हुनुहुन्छ, अनि त्यसै गरेर चाहिँ हाम्रो ईश्वरी प्रसाद पाण्डे सर पनि हुनुहुन्छ, अनि त्यसै गरेर चाहिँ हाम्रो कुमार तिमिल्सिना सर आइक्यूको लागि हुनुहुन्छ, जिकेको लागि सबिन घिमिरे सर हुनुहुन्छ र आइसिटीको लागि चाहिँ हाम्रो सिर्जन पौडेल सर चाहिँ हुनुहुन्छ। यसरी यो चाहिँ फर्स्ट पेपरको चाहिँ टिचर टिम रहेको छ। त्यसै गरेर सेकेन्ड पेपरको चाहिँ हाम्रो अङ्ग्रेजीको लागि केपि घिमिरे सर, त्यसै गरेर नेपालीको लागि उमेश काफ्ले सर, त्यसै गरेर सामाजिकको लागि नारायण प्रसाद नेपाल सर, गणितको लागि रमेश प्रसाद अवस्थी सर, त्यसै गरेर चाहिँ विज्ञानको लागि वेदबहादुर थापा सर, मधुसूदन पौडेल सर, त्यसै गरेर डाक्टर नारायण घिमिरे सर उहाँहरू हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ प्राविको लागि गोपीचन्द्र पौडेल सर, त्यसै गरेर वेदबहादुर थापा सर, त्यसै गरेर पदमराज आचार्य सर उहाँहरू चाहिँ हुनुहुन्छ है। यो चाहिँ सेकेन्ड पेपरको क्लासहरूको कुरो हो है। मैले साथीहरूलाई यो जानकारी गराएँ। अब त्यसपछि तपाईँहरूको क्लास टाइम भनेको डेली यहाँ तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ क्लास टाइम एकाउन्टको चाहिँ अहिले छैन है। अनि क्लास टाइम भनेको तपाईँले बिहान 5 बजेदेखि 6 बजेसम्म एजुकेसन फर्स्ट पेपरको क्लास पाउनुहुन्छ, जुन चाहिँ हाम्रो पदमराज आचार्य सरले पढाउनुहुन्छ। बिहान 5 बजेदेखि 6 बजेसम्म सधैँ तपाईँहरूको परीक्षा नहुन्जेलसम्म पढाउनुहुन्छ पदम सरले एजुकेसनको क्लास। अनि त्यसै गरेर बेलुका चाहिँ 6:30 बजेदेखि 8 बजेसम्म हामी जिके क्लास पढ्छौँ है, सामान्य ज्ञानको विषय पढ्छौँ। यो पनि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म। अनि त्यसै गरेर 8 बजेदेखि 9 बजेको चाहिँ हामी आइक्यू वा आइसिटी मध्येको कुनै एउटा क्लास गर्छौँ। जस्तो आइक्यू सकियो भनेपछि हामी आइसिटी गर्ने, आइसिटी सकियो भनेपछि फेरि हामी आइक्यूमा चाहिँ त्यसरी चाहिँ आउँछौँ है। अनि त्यसै गरेर चाहिँ बेलुका 9 बजेदेखि 10 बजेसम्म चाहिँ हामी सधैँ सेकेन्ड पेपरका क्लासेसहरू हुन्छ। जस्तो मैले अघि तपाईँहरूलाई भने सामाजिक होस् चाहे नेपाली होस्, विज्ञान, गणित होइन, अङ्ग्रेजी, यी प्रावि, यी सबै विषयहरू चाहिँ के हुन्छन् हाम्रो बेलुका 9 बजेदेखि 10 बजेको टाइममा हुन्छन् है सेकेन्ड पेपरका विषयहरू चाहिँ। अनि त्यसै गरेर दिउँसो हामीले इक्जाम गराउँछौँ 4 बजेदेखि 5 बजेको टाइममा चाहिँ डेली फर्स्ट पेपरको अनलाइन टेस्ट इक्जाम हुन्छ। त्यसको लिङ्क चाहिँ हामीले 4 बजे राख्छौँ, तर तपाईँहरूले आफ्नो समय अनुसार है, जस्तो 4 बजे त कसैको स्कुल होला, कसैको चाहिँ तपाईँहरूको चाहिँ के अरे त्यो टाइममा नभ्याइने हुनसक्छ होइन, त्यसले केही फरक पार्दैन। तपाईँहरूको हामीले 4 बजे राखिसकेपछि अर्को दिनको तपाईँहरूले 10 बजेसम्म रातिभरि इक्जाम दिए पनि हुन्छ, बिहानैखेर इक्जाम दिए पनि हुन्छ होइन, बेलुका नै इक्जाम दिए पनि हुन्छ। कतिखेर तपाईँले भ्याउनुहुन्छ। जस्तो आज हामीले 4 बजे राख्यौँ भनेपछि तपाईँहरूले भोलिको 10 बजीसम्म तपाईँले इक्जाम दिन मिल्छ, तर तपाईँहरूले समय चाहिँ 1 घन्टाको छुट्याएर चाहिँ त्यसरी चाहिँ पढ्नुहोला। अनि त्यसै गरेर हामी सधैँ बेलुका 5 बजेदेखि 6:30 बजीसम्म हामी तपाईँहरूमा चाहिँ के गर्छौँ, यो फिडब्याक सेसन क्लास गर्छौँ, जुन चाहिँ यो फर्स्ट पेपरको भएको छ त्यसको चाहिँ हामी फिडब्याक सेसन क्लास गर्छौँ। ईश्वरी प्रसाद पाण्डे सरले चाहिँ तपाईँहरूको फिडब्याक सेसन क्लास चाहिँ गराउनुहुन्छ है। मैले फेरि क्लासको विषयमा चाहिँ तपाईँहरूलाई पुरै मैले तपाईँहरूलाई चाहिँ फेरि तपाईँहरूलाई एकचोटि सरसर त्यो फेरि जानकारी गराउँछु। बेलुका 5 बजेदेखि 6 बजेको एजुकेसनको क्लास हुन्छ। त्यसै गरेर बेलुका चाहिँ 6:30 बजेदेखि 8 बजेको जेके क्लास हुन्छ। 8 बजेदेखि 9 बजेको आइक्यू वा आइसिटी मध्ये कुनै एउटा क्लास हुन्छ। यो भयो तपाईँहरूको फर्स्ट पेपरको क्लास भयो। अब यो सेकेन्ड पेपरको चाहिँ 9 बजेदेखि 10 बजेको टाइममा हामी सेकेन्ड पेपर क्लास गर्छौँ, जसमा अङ्ग्रेजी, नेपाली, त्यसै गरेर गणित, विज्ञान, सामाजिक, प्रावि यी सबै विषयहरू पढे। र इक्जाम हामी फर्स्ट पेपरको इक्जाम डेली गर्छौँ।
फर्स्ट पेपरको इक्जाम चाहिँ डेली गर्छौँ, जुन चाहिँ हामी 4 बजे गर्छौँ। 4 बजे दिउँसो तपाईँलाई इक्जामको लिङ्क राखिदिन्छौँ र त्यसपछि तपाईँहरूले आफू समय अनुकूल हैन, 4 बजे भ्याउनेले 4 बजे दिने, 5 बजे भ्याउनेले 5 बजे दिने, 6 बजे भ्याउनेले 6 बजे दिने, बेलुका 9 बजेपछि भ्याउनेले 9 बजेपछि दिने, 10 बजेपछि सेकेन्ड पेपर क्लास सकाएर भ्याउनेले त्यतिखेर दिने। कसैले बिहानै 2 बजे उठेर चाहिँ पढ्ने बानी छ भनेपछि 2 बजे इक्जाम दिन पनि मिल्यो हैन। अनि त्यसै गरेर चाहिँ होइन बिहान फर्स्ट पेपरको यो 5 बजे क्लास सकाउने अनि त्यसपछि 6 बजेदेखि इक्जाम दिन्छु भन्न पनि मिल्यो है। तपाईँहरूले अर्को दिनको 10 बजेसम्म तपाईँले चाहिँ इक्जाम दिन चाहिँ मिल्छ। र सेकेन्ड पेपरको विषयमा चाहिँ हामी के गर्छौँ भनेपछि सेकेन्ड पेपर चाहिँ तपाईँहरूको शनिबार शनिबार चाहिँ हुन्छ। शुक्रबार नै तपाईँहरूलाई हामीले क्वेसन पठाउँछौँ र सब्जेक्टिभ अनुसारको हरेक विषयको सबै छुट्टा छुट्टै नै हुन्छ। हामी 100 मार्क्सकै तपाईँहरूलाई चाहिँ पठाउँछौँ। त्यो चाहिँ शिक्षक सेवा आयोगको सेकेन्ड पेपरको जुन शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार तयार जसरी हुन्छ त्यसरी नै हामीले चाहिँ क्वेसनहरू तपाईँहरूलाई निर्माण गर्छौँ र ती क्वेसनको हामीले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छौँ, क्वेसनहरू शुक्रबार राखिदिन्छौँ र तपाईँहरूले त्यसलाई आफू अनुकूल 3 घन्टाको ठ्याक्क समय छुट्याएर कपीमा लेख्ने र त्यो कपीमा लेखेर तपाईँहरूले चाहिँ मोबाइलबाट स्क्यान गरेर त्यसलाई पिडिएफ बनाएर हामीलाई मेल गरिदिनु पर्ने हुन्छ। हरेक विषयको छुट्टा छुट्टै चाहिँ इमेल हुन्छ। त्यो छुट्टा छुट्टै इमेल तपाईँहरूले पठाइदिइसकेपछि हामी शनिबारको फिडब्याक सेसन क्लासमा चाहिँ त्यो तपाईँहरूका प्रश्नहरू जुन तपाईँहरूले लेखेर चाहिँ पठाउनु भएको छ त्यसको फिडब्याक सेसन गर्छौँ है, त्यसको फिडब्याक सेसन गर्छौँ। र आइतबार चाहिँ हामी त्यसका तपाईँहरूको चाहिँ जुन जुन साथीहरूले पठाउनु भएको छ ती साथीहरूको फिडब्याक त्यतिखेरै आउँछ। Copy checking, live copy checking हुन्छ त्यसलाई चाहिँ होइन। शुक्रबार हामीले क्वेसन तपाईँलाई छोड्ने भयो, तपाईँले लेखेर हामीलाई शनिबार बेलुका तपाईँले 5 बजेसम्म पठाउनुहुन्छ र त्यसपछि ती क्वेसनहरूको हामीले के गर्छौँ तपाईँहरूलाई चाहिँ फिडब्याक सेसन दिन्छौँ र लाइभ कपी नै चेकिङ हुन्छ र आइतबार चाहिँ हामी फिडब्याक चाहिँ दिन्छौँ। हो, त्यसरी चाहिँ हाम्रो चाहिँ प्लानिङ चाहिँ हुन्छ सेकेन्ड पेपरको। र फर्स्ट पेपरको चाहिँ हामीले लिङ्क चाहिँ दिउँसो 4 बजेदेखि 5 बजेको टाइममा राखिदिन्छौँ र तपाईँले आफ्नो समय अनुकूल अर्को दिनको 10 बजीसम्म तपाईँले इक्जाम दिन मिल्छ र त्यसको फिडब्याक चाहिँ तपाईँहरूको 5 बजेदेखि 6:30 बजीसम्म दैनिक रूपमा चाहिँ तपाईँहरूको चाहिँ फिडब्याक सेसन चाहिँ हुन्छ है। यो किसिमको रहेको छ। अब तपाईँहरूले एडमिसन भइसकेपछि सुन्नुहोस् है, मैले तपाईँहरूलाई फेरि भने तपाईँहरूले भर्ना भइसकेपछि डेली फर्स्ट पेपर पढ्ने हो, 3वटा लाइभ क्लास पाउनुहुन्छ। सेकेन्ड पेपर पनि पढ्ने हो, दैनिक 4वटा लाइभ क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, भर्ना हुने बित्तिकै सबै पिडिएफ नोट पाइहाल्नुहुन्छ। त्यसै गरेर डेली अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ, फिडब्याक सेसन क्लास पाउनुहुन्छ है, फिडब्याक सेसन क्लास पाउनुहुन्छ, पिडिएफ नोट, भिडियो रेकर्ड, यी सबै कुराहरू तपाईँले पाउनुहुन्छ र तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म क्लास हुन्छ है। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले क्लास पाउनुहुन्छ। यो कुराहरू भए। अब म यहाँहरूको फीको बारेमा पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। यहाँ धेरैजना साथीहरूले सोधिरहनु भएको छ फी कसरी पाउनु, के छ फीको बारेमा चाहिँ भनेर चाहिँ। ओके, यो फी चाहिँ हाम्रो यो अस्तिदेखि नै हामीले चाहिँ अफरमा चाहिँ राखिराखेकै थियौँ है, यो अफरमा चाहिँ राखिराखेका थियौँ र यो अफरको चाहिँ अब यो एकैचोटि चाहिँ अब सकिँदाखेरि चाहिँ अब केही साथीहरूलाई मार्का पर्छ भनेर चाहिँ यो हामीले चाहिँ कन्टिन्यू दिइराखेका थियौँ र अब यो आजबाट चाहिँ सकिन खोजेको है। अब यसमा चाहिँ हामीले के राखिदिएका छौँ भनेपछि यो अफर जुन थियो, यो सरस्वती पूजाको अफर चाहिँ हाम्रो लन्च भएको थियो, त्यसमा चाहिँ जस्तो फर्स्ट पेपर मात्रै पढ्ने हो भनेपछि तपाईँहरूलाई यो 2500 रुपियाँ हो, त्यसमा चाहिँ 500 छुट गरेर 2000 रुपियाँ मात्रै शुल्क लाग्ने। त्यसै गरेर सेकेन्ड पेपर मात्रै पढ्ने साथीहरूको लागि पनि 2500 नै हो, तर तपाईँहरू चाहिँ के अरे दुवै यो अफरमा गर्दाखेरि चाहिँ 2000 रुपियाँ शुल्क लाग्थ्यो र फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटै पेपर लिँदाखेरि चाहिँ 4500 रुपियाँ थियो भनेपछि यो सरस्वती पूजाको अफरमा चाहिँ तपाईँहरूलाई चाहिँ 3500 रुपियाँ चाहिँ शुल्क थियो है, यो शुल्क चाहिँ 3500 रुपियाँ थियो। तर यो अफर चाहिँ हाम्रो 12 गतेदेखि नै सकिएको। अब यसमा चाहिँ अब धेरै साथीहरू चाहिँ कस्तो भयो भनेपछि एउटा के अरे ओरिएन्टेसन क्लास पनि भएन, डेमो क्लास पनि हामीले हेर्न पाएनौँ, कमसेकम त्यो गरेर मात्रै यसलाई चाहिँ इन गरिदिन पाए हुन्थ्यो भनेर चाहिँ त्यस्तो धेरै साथीहरूले भन्नुभयो। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ भोलिदेखि चाहिँ क्लोज गर्ने हो, आजैदेखि क्लोज गर्न खोजेको हो। तर यसमा चाहिँ हामीले के गरिदिएका छौँ भनेपछि यो पहिलो भर्ना गर्ने है, अब स्वाट्टै तपाईँहरूलाई चाहिँ होइन फी बढ्यो है भन्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ त्यो चाहिँ लाग्न सक्छ भनेर चाहिँ हामीले के गरिदिएका छौँ भनेपछि यदि यहाँहरू साथीहरू यो पहिलो भर्ना गर्ने तपाईँहरू पहिलो भर्ना गर्ने यदि यो 15 जनाभित्र पर्नुहुन्छ भनेपछि, अब हुन त हामी एकदमै ठुलो मासमा छौँ, अझै तपाईँहरू 484 जना हामीहरू तपाईँहरूमा चाहिँ अहिले जोइन भइरहेका छौँ भनेपछि यो अब 15 जना चाहिँ कमै हुनसक्छ। तर यो अफिसको चाहिँ अफर अनुसार चाहिँ यो पहिलो 15 जनालाई चाहिँ पहिलो भर्ना गर्ने 15 जना साथीहरूको लागि चाहिँ तपाईँहरूले फर्स्ट पेपर पढ्नुहुन्छ भनेपछि 2000 मात्रै तिर्दा हुन्छ, सेकेन्ड पेपर पढ्नुहुन्छ भनेपछि 2000 मात्रै तिर्दा हुन्छ र फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै पेपर यदि तपाईँहरू पढ्ने हो भनेपछि तपाईँहरूले 3500 रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यो 15 जनाबाट हामी यो 16 जनाबाट 16 जना भएर चाहिँ यो अफरलाई चाहिँ त्यसपछि हटाउँछौँ। त्यसमा चाहिँ पछि के हुन्छ, धेरै त्यस्तो महँगो हुने त होइन। फर्स्ट पेपर पढ्नेलाई चाहिँ कति लाग्छ भनेपछि 2500 लाग्छ, सेकेन्ड पेपर पढ्नेलाई 2500 लाग्छ र दुवै पत्र पढ्नेलाई चाहिँ साथीहरूको लागि चाहिँ यो 4500 रुपियाँ शुल्क लाग्छ है। यो किसिमको चाहिँ सुविधा रहेको छ। अब तपाईँहरू यदि साथीहरू पढ्न चाहनुहुन्छ भने चाहिँ जोइन हुन सक्नुहुन्छ। र अब यहाँहरू साथीहरूका केही जिज्ञासाहरू छन् भनेपछि तपाईँले राख्नुहोला, म तपाईँहरूका जिज्ञासाहरू म यहाँ चाहिँ सेन्ड गर्छु है त। विषयगत फिडब्याक कहिले हुन्छ र हजुर भन्नुभएको छ। मैले फेरि भने अघि तपाईँले सुन्नु भएन जस्तो छ। हामी के गर्छौँ, शुक्रबार बेलुका तपाईँहरूलाई चाहिँ क्वेसन सेट पठाउँछौँ, जुन चाहिँ फुल 10वटै क्वेसन हुन्छ, जस्तो शिक्षक सेवा आयोगले सोध्ने हो त्यस्तै हुन्छ है, एउटा कुरो। अनि त्यसै गरेर शुक्रबार हामीले पठाइसकेपछि तपाईँहरूले आफ्नो समय अनुकूल मजाले चाहिँ बसेर तपाईँले लेख्ने, एउटा सफा पेनमा चाहिँ मजाले तपाईँले कपीमा लेख्ने र त्यसपछि त्यसलाई तपाईँले मोबाइलको अहिले एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसनलाई स्क्यान गर्ने र त्यो स्क्यान गरिसकेपछि त्यसलाई पिडिएफ बनाएर हामीले इमेल तपाईँहरूलाई पठाउँछौँ, त्यो इमेल तपाईँहरूले चाहिँ सेन्ड गरिदिनुपर्छ है। अनि त्यसपछि शनिबार चाहिँ हामीले एउटा फिक्स टाइम दिएको हुन्छ, त्यो फिक्स टाइममा तपाईँहरूले चाहिँ के गर्नुपर्छ भनेपछि के अरे त्यो उसमा चाहिँ लाइभ कपी चाहिँ लाइभ चेकिङ हुन्छ। यो छुट्टै तपाईँहरूलाई पठाउने होइन कि सबै साथीहरूले हेर्ने, कसले लेखेको कसले लेखेको छ सबै हेर्ने। अनि त्यसपछि मजाले चाहिँ त्यो कति नम्बर आउँछ, के हुनुपर्ने, के बिग्रियो के बिग्रिएन होइन, आफ्नो कति नम्बर आउँछ लाइभ चेकिङ हुन्छ र त्यसको फिडब्याक चाहिँ हामी आइतबार गर्छौँ भन्न खोजेको चाहिँ है। 2 दिन तपाईँहरूको लाइभ चेकिङ एक दिन र त्यसै गरेर फिडब्याक अर्को दिन गरेर 2 दिन हामी कन्टिन्यू त्यसैमा चाहिँ बस्छौँ भन्न खोजेको है। ओके ल,